धन्यवाद। पहिला पनि आफ्नो छोराछोरीहरूलाई अभिभावकले राम्रो शिक्षा दियोस्, राम्रो वातावरण बनोस्, यो चाहना पहिल्यैदेखि नै थियो। माने बच्चा जन्मेदेखि नै बच्चा के अरे प्यारेन्ट्सहरूले, अभिभावकहरूले आफ्नो बच्चालाई राम्रो शिक्षा दिनुपर्छ भन्ने कुरा धारणा राखेको छ। तर त्यो चिजलाई बनाउनुको वातावरण पहिला थिएन, थियो अनि त्यस्तो जस्तो वातावरण दिनुपर्ने त्यो वातावरण थिएन। तर पछि पछि गएर यसलाई विकसित गर्दै गर्दा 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 अहिले प्यारेन्ट्सहरू धेरै पहिलाभन्दा धेरै धेरै, आजभन्दा 40 वर्ष अगाडिको प्यारेन्ट्स र अहिलेको प्यारेन्ट्समा धेरै फरक छ। तर प्यारेन्ट्सको इच्छा 40 वर्ष अगाडि पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, मात्र त्यो वातावरण उनीहरूले पाएको थिएन। पहिला वातावरण थिएन, चाहना उनीहरूको वही थियो, राम्रो होस् बच्चा भनेर। अहिले पनि चाहना यही छ, राम्रो होस्, वातावरण पाएको छ। अब अहिले हेर्नुहोस् सबै स्कुलहरूमा, जबै उदेश्यहरूमा सबैमा हेर्नुहोस् अहिले अभिभावकहरूलाई लिएर अगाडि बढिरहेको छ, अभिभावक आएको हुन्छ। अभिभावकलाई जबसम्म हामीले मोबिलाइज गर्दैन तबसम्म बच्चा कहिले पनि अगाडि आउँदैन। मैले यो आज जानेको कुरा हो। र पहिला र अहिले जहिलेको चाहना एउटै थियो, तर पहिला वातावरण थिएन, अहिले वातावरण बनेको छ, फरक त्यति मात्रै हो। Thank you.
पहिलेको वातावरण र अहिलेको वातावरणमा चाहिँ कस्तो फरक छ त?
अब पहिला अहिले पहिलाको वातावरणमा के छ भन्दाखेरि जुन स्कुलहरू छ त्यो स्कुलले पहिला वातावरण बनाइदिनु पर्यो, माने कस्तो वातावरण गर्दाखेरि बच्चाहरूलाई तयारी गर्नुपर्छ भनेर। पहिला बच्चाहरूलाई यतिकै छोडेर जाने थियो, वास्ता गर्थेन, ए किन बोलाउने, प्यारेन्ट्सहरूलाई खालि झ्याउ मात्रै हुन्छ, त्यो बडा अगाडि बढाउँदा आज आधुनिक रूपमा नै छ। र अरू स्कुलहरू पनि आधुनिक मात्रै होइन, आधुनिक सीमा हाम्रो जति पनि नगरको जति स्कुलहरू छ यो कुराहरू छ, त्यसमा प्यारेन्ट्सलाई चाहिँ अगाडि लिएर आउनुपर्छ भन्ने धारणा राखेको यहाँ त गएर मैले आफ्नो आफू पनि धारणाहरू गरेको छु, यसको फरक छ त्यसमा।
तपाईँ शिक्षा क्षेत्रमा नै हुनुहुन्छ, पहिले र अहिलेको पुस्तामा पठन पाठनमा कस्ता खालका कमी आएको पाउनुहुन्छ?
पुस्तामा पनि त्यही हो, इन्भाइरोमेन्ट हो, इन्भाइरोमेन्ट दिनुहोस्। पहिलाको पुस्तामा पनि पढ्ने जोस जाँगर थियो, तर हामीले के गर्थ्यौँ भन्दाखेरि ए पढ्दैन छोडिदिए के मतलब छ हामीलाई भन्थ्यो। जहाँ हामीहरू पढाउँथ्यो, पढायो, घन्टी लियो, आयो, अनि हामीले दोष कसलाई दिन्थ्यो त स्टुडेन्टलाई, त्यो पुस्तालाई पढ्दैन, यो गर्दैन, किन पढेन त्यो, के कारण छ नपढ्ने कारण, त्यो त हामीले खोजिदिनुपर्छ। त्यही कुरालाई हामीले विकसित गर्दा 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 अहिलेको जेनेरेसनहरू त बहुत अगाडि नै छ, जसमा एकदम अगाडि छ तिनीहरू। कस्तो छ भने अहिले त दिनुपर्ने कुराहरू पनि हामीले नदिए पनि उनीहरूले मागिरहेको हुन्छ, सर हामीलाई यस्तोहरू चाहिन्छ होइन। अहिलेको पुस्ताहरूलाई हामीले पढ्नुको पहिला पढ्नुको संस्कृति थिएन, अहिले पढ्नुको संस्कृति दिएको छ हामीले, उनीहरूलाई पढाउनु पर्यो। मैले त भन्छ नि पुरानो सर एकदम बहुत डेन्जर छ, केटाकेटीहरूलाई यो गर्छ त्यो गर्छ, गोज्छन् त्यो गर्छन्, हो मैले गर्थेँ, तर अहिले पछि मैले आफूलाई चेन्ज गरिदिएँ, होइन यिनीहरूलाई त्यसरी गरेर मैले यिनीहरूलाई पठन संस्कृतिबाट मात्रै हामीले चेन्ज गर्नु सक्छौँ भनेर। अहिले त कोही स्टुडेन्टहरू आउँछ बदमासी गर्छ भने त्यसलाई मैले एउटा किताब दिइदिन्छु, ल किताब पढेर आइज तैँले, यो 4 पाना 5 पाना पढेर आइज, त्यो 4 पाना 5 पाना पढाउँदा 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 तिनीहरूको मनमा एक नयाँ उत्साह उमङ्गहरू आएको हुन्छ। त पहिलाको पुस्तालाई ठिक छ, मैले भन्छु पहिलालाई म कहिले दोष दिँदैन, र अहिलेको पुस्ता पनि ठिक छ, तर पहिला त्यसलाई लागू गरेन, अहिले हामीले लागू गरिदिएको छ। जब हामीले लागू गर्छ भने त्यो सबै पुस्ताहरूबाट एक पठन संस्कृतिलाई जबसम्म अगाडि हामीले लिएर जाँदैन तबसम्म त्यो पुस्ताले अगाडि बढ्नु सक्दैन। र यसैलाई अगाडि बढाउँदा बढाउँदा अहिले हामी आएका छौँ। र समृद्धि समाजको म धेरै धन्यवाद दिन चाहन्छु कि उसले यो पठन संस्कृतिलाई अगाडि बढ्नुपर्छ भनेर त्यो छ। यदि बच्चालाई राम्रो बनाउनु छ त भने उसलाई पठन संस्कृति सिकाउनुपर्छ, मात्रै कोर्स मात्रै होइन, अरू पुस्तकहरू पनि त्यसलाई दिनुपर्छ, जसले गर्दा तिनीहरूको उत्साहहरू उमङ्गहरू आइरहेको हुन्छ। पहिलाको पुस्ता पनि थियो, अहिलेको पनि पुस्ता, म अहिले पनि वातावरण भन्छु, अहिले पनि वातावरण, पछि पनि वातावरण भन्छु। धन्यवाद।
तपाईँको दृष्टिमा अभिभावकले आफ्ना बालबालिकालाई पढ्ने बानीको विकास गराउनका लागि कस्ता व्यवहार अपनाउनुपर्छ जस्तो लाग्छ?
राम्रो क्वेसन हो यो। अब के छ भन्दाखेरि त्यो घरबाट सुरु हुनु पऱ्यो के। अब कतिपय स्टुडेन्टहरू या बच्चाहरू जुन छ, तिमी पढ, कति होमवर्क गर, यो गर त्यो गर हुन्छ, कतिपय प्यारेन्ट्सहरू गएर टिभी हेरिरहेको हुन्छ। होइन, त्यसरी विकसित गर्नु हुँदैन। उनीहरूलाई भन्नु पऱ्यो, आओ पढ बाबु, हामी सदा सँगसँगै बस्नु पर्यो, म पनि तिमीहरूसित पढ्छु भनेर ल त तपाईँहरूले पढ्नुहोस् त, पढाउनुहोस् त। म इन्डियामा पढ्दाखेरि मेरो साथीहरू जुन छ अहिले के अरे बुजुर्ग भयो साथीहरू एक महिना छुट्टी लिन्थ्यो। मैले भन्थेँ अरे भाइ तिमीले एक महिना छुट्टी किन लिएको? सर मेरो छोराको एक्जाम आइरहेछ, सर मेरो छोरीको एक्जाम, तपाईँलाई के मतलब? जबसम्म उसित बसेर पढ भनेर मात्रै हुँदैन, प्यारेन्ट्सहरूले उसित बस्नु पर्यो। आइज, उसले अरू किताब पढिरहेछ भने तपाईँले अरू किताब पढ्नु, तर यो एहसास दिलाउनु कि ए होइन मेरो मम्मी र मेरो ड्याडीहरू त पढिरहेको छ भने म किन पढ्दैन, पढ भने छोडिदियो भनेर हुँदैन। यसका यो चिजलाई सुधार्नु छ भने स्कुल छँदैछ, तर सबभन्दा ठुलो प्यारेन्ट्सको सबभन्दा ठुलो महत्त्वपूर्ण स्थान छ। यदि अभिभावकलाई त के अरे प्यारेन्ट्सले यदि बच्चाहरूलाई राम्रो पठन संस्कृति दिनुहुन्छ भने त्यो बच्चा खुद खुद जान्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा यही पालि मैले मेडिकलमा नाम विद्यार्थीको 18 विद्यार्थीको नाम, त्यो मेरो मेहनत होइन, त्यो विद्यार्थीको मेहनत हो। मैले तिनीहरूलाई भने बेटाबेटीहरू पढ्नुपर्छ, तिमीहरू नपढी हुँदैन, र तिनीहरूलाई एक्स्ट्रा बुकहरू मैले दिन्थेँ, यो पनि पढ, कहिले पढ्दा पढ्दा त्यहाँ निराशा हुन्थ्यो, यो पढ त्यसलाई के हुन्छ अझै उत्साह दिन्छ, पढ्यो। यस कारणले घरमा पठन संस्कृति जबसम्म अभिभावकले सुरु गर्दैन तबसम्म बच्चाले कहिले पनि गर्नु सक्दैन। र यो गर्नुको लागि हामीले प्रयास पनि गरेका छौँ, अगाडि दिन पनि गर्छौँ। त्यो कुरालाई हामीले ध्यान राखेपछि पठन संस्कृतिले अगाडि बढाएपछि अभिभावकले त्यसलाई राम्रो बनाउन सक्छ।
हुन्छ, यसै क्रममा चाहिँ म हाम्रो मकवानपुरको मनारी गाउँपालिका 4 मसिनेमा रहेको पशुपतिनाथ माविको प्र सपना लामासँग कुराकानी गर्छु। विद्यालयले विद्यार्थीमा पढ्ने संस्कृतिको विकासका लागि के कस्ता कार्यहरू सञ्चालन गर्दै आइरहनु भएको छ?
प्रश्नको लागि धन्यवाद। हाम्रो विद्यालयमा चाहिँ पठन संस्कृतिको विकासको लागि चाहिँ अब यस्तो छ, ठ्याक्कै सामुदायिक विद्यालय, त्यही पनि अलिकति गाउँपालिका अन्तर्गतको विद्यालय भइसकेपछिबाट जसरी चाहिँ विद्यालयले चालेको कदममा चाहिँ अभिभावकको प्रत्यक्ष संलग्नता हुनुपर्ने हो, त्यसमा अलिकति कमी भएकोले विद्यालयमा चाहिँ हाम्रो पुस्तकालय पनि रहेको छ होइन। फुर्सदको समयमा पुस्तकालयमा गएर पढ्ने बानीको विकास होस् भनेर पुस्तकालयको व्यवस्था पनि छ र त्यो विद्यालयमा चाहिँ अलिकति म्यान पावरको पनि कमी होइन भएकोले गर्दाखेरि त्यसलाई व्यवस्थित रूपमा चाहिँ हामीले गर्न सकेका छैनौँ। यद्यपि हामीले पुस्तकालयको व्यवस्था पनि गरेका छौँ र विद्यार्थीहरूलाई चाहिँ लिजर पिरियडमा खाली घन्टीमा चाहिँ पुस्तकालय लैजाने र खोज अनुसन्धानहरू गर्ने, शैक्षिक भ्रमणहरूमा पनि चाहिँ केही सिकेर आउने, त्यो कुरालाई व्यक्त गर्ने भन्ने कुराको अभ्यासहरू चाहिँ हामीले गरि नै राखेका छौँ। यद्यपि अलिकति कमी नै छ, हामी गर्ने प्रयत्नमा छौँ।
त्यो अब कमी नै छ भन्नुभयो, त्यसलाई पुरा गर्न चाहिँ के के गर्नुहुन्छ त?
हजुर, यसलाई पुरा गर्नको लागि चाहिँ हामीले अभिभावकलाई चाहिँ सचेतना कार्यक्रमहरू पनि राखेका छौँ। अस्ति भर्खरै गएको हप्ता हामीले कक्षा 8, 9, 10 को अभिभावकलाई डाकेका थियौँ र उनीहरूलाई चाहिँ विद्यार्थीले पढ्नुपर्छ र पढ्नको लागि चाहिँ अघि आदरणीय सरले भन्नुभयो जस्तै अभिभावकको प्रत्यक्ष सहयोग हुनुपर्छ। अभिभावकले जस्तो गर्यो, अभिभावक चाहिँ विद्यार्थीको बालबालिकाको लागि रोल मोडल नै हो। अभिभावकले जे गर्नुहुन्छ बालबालिकाले त्यही नै सिको गर्ने भएकोले गर्दाखेरि चाहिँ घरमा पनि एटलिस्ट पढ्ने वातावरण उहाँहरूले जान्नुहुन्न भने पनि अगाडि बसेर आफ्नो आँखा अगाडि चाहिँ पढेका छन् कि छैनन् भन्ने कुराहरूको चाहिँ निगरानी गरिदिनु हुन अनुरोध हामीले गरेका छौँ, गरि नै रहन्छौँ। र विद्यालयमा पनि शिक्षकहरूबाट चाहिँ प्रत्येक पटकमा चाहिँ जस्तो मैले पनि र टिचरहरूले पनि, शिक्षकहरूले पनि उहाँहरूलाई चाहिँ फुर्सदको समयमा चाहिँ पढ्ने, पढाइ चाहिँ भाषाको एउटा सिप हो, महत्त्वपूर्ण सिप हो। यसलाई चाहिँ पढेमा मात्रै हामीले चाहिँ लेख्न चाहिँ हामी चाहिँ सफल हुन्छौँ, काबिल हुन्छौँ होइन भन्ने कुराको चाहिँ महत्त्व दिनको लागि चाहिँ हामी प्रयत्नरत नै छौँ।
अभिभावकले चाहिँ अहिले अब विद्यालयले अभिभावक भेलाहरू भनेर बोलाउँदाखेरि कतिको चासो दिएर आउनुहुन्छ?
यो चाहिँ प्रश्न एकदमै महत्त्वपूर्ण छ। विशेष गरी मेरो विद्यालय चाहिँ मनेरी गाउँपालिका अन्तर्गत छ होइन। गाउँपालिका भनेपछि ग्रामीण भेगका नै अभिभावकहरू एकदमै म्याक्सिमम् होइन, अधिकतम ग्रामीण भेगको हुनुहुन्छ। उहाँहरूलाई प्रमुख अब त्यो हाँडी खोला भइसकेपछिबाट प्रमुख चाहिँ खेतीपातीमा नै संलग्न हुनुहुन्छ अभिभावकहरू।
र उहाँहरूलाई चाहिँ बैठकमा बोलायो यति बजे, जस्तो मानौँ हामीले 11 बज्यौँ भन्यो बजे भनेर उहाँहरू 1 बजे 2 बजे आइदिनुहुन्छ।
विद्यालयमा अभिभावकहरू आएको छ भनेर जानकारी कसरी गराउनुहुन्छ?
अहिले त अब गाउँपालिका नै भए तापनि इन्टरनेटको सुविधा चाहिँ यत्रतत्र नै छ। यद्यपि हामीले पत्र पनि काट्ने गरेका छौँ र हामीले पशुपति माविको फेसबुक पेजबाट पनि सूचना हाल्छौँ र प्रत्यक्ष फोन मेसेजबाट पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ।
जानकारी गराउँदा गराउँदै पनि अभिभावकहरू कम उपस्थिति हुनुहुन्छ, त्यसमध्ये पनि हजुरहरूले कसरी चाहिँ अभिभावकहरूलाई चाहिँ विद्यार्थीहरूको बारेमा जानकारी गराउनुहुन्छ त कम उपस्थिति हुँदा पनि?
हजुर, यस्तो छ, सूचना दिँदा पत्र काट्दा पनि कहिलेकाहीँ चाहिँ विद्यार्थीले त्यो सूचना लुकाइदिने, जस्तो विद्यालयमा आइसकेपछिबाट अभिभावक को अगाडि शिक्षकले के कुरा गर्नुहुन्छ अथवा अभिभावकले आएर चाहिँ घरको हाम्रो के भनिदिनुहुन्छ भनेर उनीहरू डराउने गर्दछन्। त्यसैले सूचना लुकाउने प्रवृत्ति पनि रहेको छ। अनि हामीले चाहिँ जब कुनै दिन कुनै लामो बिदापछि विद्यालयमा एकदमै न्यून उपस्थिति रहन्छ विद्यार्थीको, त्यस बखतमा चाहिँ विद्यार्थी नआएको अवस्थामा चाहिँ अब हाम्रो विद्यालय मानौँ 600 विद्यार्थीमा चाहिँ 15 जना विद्यार्थी आयो भने विद्यालयलाई चाहिँ 10-4 सञ्चालन गर्न असम्भव होइन, असमर्थ हामी रहन्छौँ। त्यस्तो अवस्थालाई चाहिँ हामीले हेरेर घर दैलो गरेर चाहिँ विद्यालयमा भएका गतिविधिहरू हुने आगामी योजनाहरूको चाहिँ लिएर हामी घर दैलो नै गर्ने गरेका छौँ।
अहिले यो दसैँ तिहारपछि पनि हजुरहरूले घर दैलो गर्नुभयो होइन, त्यसमा चाहिँ अभिभावकहरूले कतिको चासो देखाएर विद्यालयमा आउनुभयो त बुझ्न?
हजुर, दसैँ तिहार लगत्तै हाम्रो चाहिँ खुलेको पहिलो दिन हामी घर दैलो गयौँ। त्यसको एकदमै सकारात्मक प्रभाव देखेँ मैले। त्यो दिन चाहिँ अब यस्तो छ, पहिलो दिन विद्यालय राम्रो पढाइ हुँदैन भन्ने चाहिँ विशेषतः सामुदायिक विद्यालयमा यो चाहिँ अवधारणा रहेको छ है। पहिलो दिन अभिभावकले पनि भइगयो आज जानु पर्दैन, पुरा पढाइ हुँदैन भन्ने, अनि विद्यार्थी पनि नआइदिने हुँदाखेरि चाहिँ अनि शिक्षकलाई पनि अलिकति अल्छी बनाएको छ कि। स्पेसली यो चाहिँ सामुदायिक विद्यालयमा चाहिँ हाम्रो कस्तो छ भने विद्यार्थी कमाइदिने, अभिभावकले नपठाइदिने, विद्यार्थीले अल्छी गर्ने, अनि शिक्षकलाई पनि आदि भएदेखि मिनी ब्रेकमा छोडिदिने, ब्रेकमा छोडिदिने भन्ने खालको चाहिँ त्यो प्र्याक्टिस रहिरहेको छ। यद्यपि त्यो अहिले हामी सुधारात्मक अवस्थामा नै छौँ। हामीले अहिले जति नै विद्यालय विद्यार्थी उपस्थित भए तापनि हाम्रो विद्यालय चाहिँ 10-4 हुनुपर्छ, किनकि 3 घन्टा हिँडेर आएको विद्यार्थीले 4 बजेसम्म नै पढ्न पाउनुपर्छ, उसको अधिकार हो भन्ने कुरा चाहिँ हामीले त्यो गरिरहेका छौँ, प्र्याक्टिसमा छ अहिले। हामीले त्यसो गरिरहँदाखेरि चाहिँ प्रश्न अलिकति भुलेँ मैले।
हाम्रो अब अभिभावकहरूले चाहिँ
हजुर, ए कस्तो प्रतिक्रिया रह्यो भनेर है। हजुर, त्यसको लगत्तै भोलिपल्ट एकदमै राम्रो उपस्थिति भयो। हामीले चाहिँ विद्यालयमा चाहिँ त्यस्तो खालको हुँदैन, अब चाहिँ बिदा लगत्तै अर्को दिन जब खुल्छ पुरा टाइम स्कुल लाग्छ, 4 बजेसम्म स्कुल लाग्छ। जतिजना विद्यार्थी उपस्थित हुन्छन् हामीले उनीहरूलाई चाहिँ 4 बजेसम्म 10-4 हामीले पुरा कक्षा सञ्चालन गर्ने गरेका छौँ भन्ने कुराको मेसेज हामीले दिइसकेपछिबाट कुनै शिक्षक अनुपस्थित हुँदा पनि हामीले चाहिँ सट्टा कक्षा गएर प्रोक्सी क्लास गरेर त्यसको व्यवस्थापन गर्ने गरेका छौँ। त्यस्तो मेसेजहरू विद्यार्थीले चाहिँ आज यो सर हुनुहुन्न, यो सर यति बिदामा हुनुहुन्छ, यो म्याम यति बिदामा हुनुहुन्छ, हाम्रो एउटा घन्टी खाली हुन्छ भन्ने खालको जुन त्यो चाहिँ पहिलाको प्र्याक्टिस रहेको थियो, त्यसैले गर्दाखेरि पनि अभिभावकहरू पनि भ्रममा हुनुहुन्थ्यो। हामीले घर दैलो गरेर चाहिँ त्यस्तो हुँदैन, हाम्रो विद्यालय चाहिँ पुरा लाग्छ भनिसकेपछिबाट चाहिँ अहिले चाहिँ अभिभावकहरू पनि सकारात्मक हुनुहुन्छ, विद्यार्थीहरू पनि विद्यालय आउन थालेका छन्।
हुन्छ, अहिले मोबाइल इन्टरनेटको प्रयोगले बालबालिकाको पढ्ने बानीमा चाहिँ कस्तो असर पारेको छ?
हजुर, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न छ। गाउँ सहर जहाँ पनि मोबाइलको पहुँच पुगेको छ, मोबाइल नभएको सायदै घर छैन। विद्यार्थीहरूसँग आफ्नो पर्सनल मोबाइल होइन, व्यक्तिगत मोबाइल नभए तापनि आफ्नो अभिभावकको मोबाइल स्मार्टफोन नै रहेको छ अहिले होइन। विद्यार्थीले त्यो मोबाइलको प्रयोगले सदुपयोग गर्न भन्दा पनि उनीहरूले चाहिँ त्यसको चाहिँ दुरुपयोग नै गरेको जस्तो मलाई अनुभव हुन्छ। मोबाइल फोनको प्रयोग गरेर चाहिँ सिक्न खोजेमा त मोबाइलमा संसारै छ, विश्व नै छ, सबै कुराको ज्ञान हासिल गर्न सकिन्छ। तरै पनि विद्यार्थीले चाहिँ त्यसको सकारात्मक भन्दा नकारात्मक नै प्रयोग धेरै गरेको जस्तो मलाई अनुभव हुन्छ। विद्यार्थीले होइन सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, वाट्सएपहरू यस्तोको चाहिँ प्रयोग गरेर सिकाइ भन्दा पनि नकारात्मक सिकाइहरू चाहिँ सिको, नराम्रो कुराको सिको होइन, अर्काको देखासिखी गर्नेतिर चाहिँ लागेको मलाई अनुभव।
यसको न्यूनीकरणको लागि चाहिँ विद्यालयले कार्यक्रमहरू सञ्चालन गरेको छ कि छैन?
हजुर, अहिलेसम्म चाहिँ हामीले मुखले मात्रै विद्यार्थीलाई क्लास कक्षागत रूपमा चाहिँ मोबाइलको प्रयोग गर्नु हुँदैन, विद्यालय मोबाइल ल्याउनु हुँदैन भन्ने खालको चाहिँ हामीले गरिरहेका छौँ। अहिले चाहिँ हामीले मौखिक रूपमा मात्रै गरिरहेका छौँ भने अब आगामी दिनमा चाहिँ अब यो ठ्याक्कै आउन लागेको एसईई परीक्षाको अगाडि चाहिँ हामीले अस्ति भर्खरै गत शुक्रबार नै अभिभावकलाई चाहिँ विद्यार्थीलाई चाहिँ मोबाइल, बालबालिकालाई चाहिँ मोबाइल चाहिँ बन्द गरिदिनु होला भन्ने अनुरोध चाहिँ गरेका छौँ। तैपनि अब त्यसको चाहिँ के कति चाहिँ प्रयोग भनौँ न, त्यो कुरालाई कति लागू गर्नुभएको छ भन्ने कुरालाई चाहिँ हामीले स्थलगत भ्रमण नै गरेर त्यसको चाहिँ डाटा सङ्कलन गर्ने चाहिँ प्लानमा छौँ, हामी योजना बनाइरहेका छौँ।
हुन्छ, यसै क्रममा चाहिँ म बाल संरक्षण विज्ञ पनि हुनुहुन्छ र अभिभावक पनि हुनुहुन्छ सुशील राज गिरी सरसँग चाहिँ कुराकानी गर्दैछु। तपाईँ आफै बाल संरक्षण विज्ञ हुनुहुन्छ होइन, भएको हिसाबले अभिभावक र घरको वातावरणले बालबालिकाको पढ्ने बानीमा कस्तो प्रभाव पर्छ?
हस्, धन्यवाद सुमिनाजी। यसमा यो प्रसङ्गमा छिर्नुभन्दा पहिला थोरै एउटा तपाईँलाई के तथ्याङ्कहरू मैले सेयर गर्न चाहेँ, कतिको प्रभाव पर्छ भन्ने सन्दर्भमा। यो धेरै पहिला 1966मा एउटा कोलमेन र साथीहरूको एउटा अध्ययन थियो। त्यो अध्ययनले चाहिँ के देखायो भनेदेखि त्यो सिकाइ उपलब्धिको जुन फरक हुन्छ विद्यार्थी भाइ बहिनीहरूमा, त्यो फरक चाहिँ कसरी हुन्छ भन्ने सन्दर्भमा अध्ययन गर्दै जाँदाखेरि त्यसको पछाडि सोसियो इकोनोमिक स्ट्याटस जुन छ परिवारको, त्यसले बडा फरक पार्दो रहेछ भन्ने देखियो। हेर्नुहोस् है, जसको जुन किसिमको वातावरणबाट, जस्तो किसिमको स्ट्याटसबाट उनीहरू आएका छन्, त्यसले चाहिँ त्यो नतिजामा फरक पारेको अथवा उनीहरूको सिकाइ उपलब्धिमा फरक पारेको भन्ने देखियो। र त्यसको चाहिँ एउटै मात्र बलवान तत्त्व भनेको घुमीफेरी परिवार नै रहेछ, यसमा सबैभन्दा बढी प्रभाव पार्ने भनेको परिवार नै रहेछ भन्ने देखिन्छ एउटा कुरा। र त्यसो भन्दै गर्दाखेरि फेरि विद्यालयको यसमा केही भूमिका छैन त भन्ने पनि रहला होइन। फेरि त्यसमा पनि अध्ययन गर्दै जाँदाखेरि के भयो भने जुन चाहिँ विद्यालयले प्रत्यक्ष रूपमा अभिभावकलाई समेत संलग्न गराउँदै होइन विभिन्न माध्यमबाट उनीहरू सँगसँगै हिँडेका छन्, त्यस्ता विद्यालयहरूको नतिजा बिल्कुल राम्रो देखिएको चाहिँ त्यतिखेरको एउटा चाहिँ अध्ययनले पनि बताउँछ। र अर्को कुरा यसमा चाहिँ प्रत्यक्ष तपाईँले भनेकै प्रश्नमा सबैभन्दा बढी प्रभाव पार्ने भनेकै परिवार हो, परिवार र अभिभावकले नै, यसमा कुनै दुई मतै छैन है। अघि सरले पनि भनिसक्नु भएको छ, म्यामले पनि भनिसक्नु भएको छ। र अझै पनि अघि भन्दै गर्दाखेरि एउटा फरक मत चाहिँ म कहाँनिर राख्छु भने हो, अहिले चाहिँ अलिकति पढ्नुपर्छ है, पढ्नुपर्छ भन्ने खालको अभिभावकमा धारणा देखिन्छ, त्यो खालको वातावरण दिन खोजेको चाहिँ देखिन्छ। तर अझ पनि कस्तो छ भने त्यो पढ्नुपर्छ है भन्ने कुरा चाहिँ गएर जोडिन्छ कहाँनिर भन्दाखेरि रिजल्टसँग, भनेको एकाडेमिकल्ली यसले स्कोर कति ल्याउँछ अथवा कति ल्याएको छ अथवा कति ल्याउनुपर्छ भन्नेसँग मात्रै जोडिएको छ होइन। त्यसका अलावा अन्य कुराहरूमा चाहिँ अन्य पठन संस्कृतिका कुरा जुन हामी गर्दैछौँ त्यसमा चाहिँ अझै पनि अभिभावकहरूको भूमिका साह्रै कम देखिन्छ। एउटा अध्ययनले के भन्छ भने अझै पनि 75% अभिभावकले आफ्ना बालबालिकालाई चाहिँ पढ्नका लागि प्रोत्साहित गर्दैनन् भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो बडा चाहिँ अचम्मको छ कि तपाईँको एकातिर अब हामीले गरिराखेका छौँ भन्दै गर्दाखेरि पनि त्यो चाहिँ केमा गरेका छौँ भन्दा हामीलाई कम्पिटिटिभ, हामी बच्चाभन्दा पनि हामी कम्पिटिटिभ छौँ, अभिभावक कम्पिटिटिभ छौँ, त्यो नम्बर बच्चालाई होइन हामीलाई चाहिएको छ होइन। हामी त्यहाँनिर चाहिँ नम्बर मात्रै केन्द्रित छौँ र त्यो नम्बर कति ल्यायो अथवा कति ल्याउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले वातावरण बनाउन खोजेको अथवा अभिभावक सचेत छन् भन्न खोजेको जस्तो देखिन्छ। तर यथार्थमा चाहिँ जुन किसिमको पठन संस्कृति अथवा अध्ययन गर्नका लागि प्रोत्साहन गर्नुपर्ने हो त्यो अझै पनि साह्रै नै कम छ।
को अवस्था छ परिवारमा चाहिँ पठन पाठनको लागि अब बालबालिकालाई पढ्नुपर्छ भन्ने दबाब पनि अलिकति दिइराखिएको हुन्छ, त्यो दबाब दिनु चाहिँ राम्रो हो कि होइन जस्तो लाग्छ?
ठ्याक्कै यस र नोमा भन्ने हो भने होइन होइन। अब कस्तो छ भने यसमा परिवारसँग बालमैत्री बनाउने कुरामा हाम्रो अभिभावकको भूमिका कस्तो हुनुपर्छ अथवा कसरी बालमैत्री बनाउन सकिन्छ भन्ने कुराहरू र कसरी अध्ययनमा प्रोत्साहन गर्न सकिन्छ भन्ने हो। एउटा कुरा अलिकति फरक ढङ्गबाट अघि भएकै कुरालाई म रिपिट गर्छु। एउटा वर्ड छ कि एउटा मोडलिङ you भन्छ, मोल्डिङ your self भन्छ कि होइन, त्यो शब्दलाई इन जनरल टर्म एउटा तरिकाले व्याख्या गरिन्छ, साइन्स र रिसर्चमा अर्को तरिकाले व्याख्या गरिन्छ, आर्ट र फेसनमा अर्को तरिकाले व्याख्या गरिन्छ र एडुकेसन र ट्रेनिङमा अर्को तरिकाले व्याख्या गरिन्छ। हुन चाहिँ तात्विक उनीहरूले दिन खोजेको वा भन्न खोजेको कुरा चाहिँ एउटै हो, तर केही भिन्नता चाहिँ त्यसमा हामी पाउन सकिन्छ। तर यो जहाँसम्म अहिले अध्ययनका कुराहरू आए, एडुकेसन र ट्रेनिङको कन्सेप्टबाट हेर्ने हो भने, त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ त्यो मोल्डिङ you भनेको चाहिँ त्यो डेमोन्स्ट्रेसन भन्छ कि तपाईँले डेमोन्स्ट्रेट गर्ने होइन, तपाईँले देखाउने। किन भन्नुहुन्छ भने बालबालिका भनेको चाहिँ उनीहरूमा अब्जर्भेसन स्किल, अब्जर्भिङ स्किल चाहिँ बडा धेरै हुन्छ। हेर्नुहोस् है, उनीहरूले जति पनि कुराहरू सिक्छन् उनीहरूले देखेर सुनेर सिक्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो दबाब होइन कि तपाईँले कस्तो बनाउन चाहनुहुन्छ अथवा के चाहनुहुन्छ, के भइदियोस् भन्ने चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ। तपाईँले जस्तो देखाउनुहुन्छ, जस्तो गर्नुहुन्छ, उनीहरूले त्यसलाई नै अब्जर्भ गरिराखेका हुन्छ र त्यही नै फलो गर्ने हुँदाखेरि तपाईँ पहिला परिवर्तन हुनु जरुरी छ। तपाईँको डेमोन्स्ट्रेसनबाट उनीहरूले सिक्ने र त्यसलाई चाहिँ उनीहरूले फेरि इम्प्लिमेन्ट गर्ने भएको हुँदाखेरि तपाईँले त्यस्तो खालको वातावरण बनाउनु पर्यो जस्तो खालको तपाईँले बालबालिकाबाट अपेक्षा गरिरहनु भएको छ।
अभिभावकहरूले बालबालिकालाई कसरी समय दिइराख्नु भएको छ अहिलेको समयमा? तपाईँको कस्तो भूमिका रहनुपर्छ भन्ने लाग्छ?
समय अहिले सबैभन्दा खाँचो र समस्या भनेकै समय हो छ। अभिभावकले अहिले भन्नुपर्दा समय दिन सकेका छैनन् वा दिएका छैनन्, दिन सकेका छैनन्, आफ्नो बाध्यता छ। यो चाहिँ अहिले पछिल्लो समय जति पनि हामीले बालबालिकाका कुराहरू गर्छौँ जेसुकैसँग जोडेर होइन, उनीहरूका चाहिँ वासम विषय अथवा चारवटा आयामसँग जोडेर, संरक्षणका कुराहरू जोडेर र विकासका कुराहरू जोडेर कुराकानी गर्दाखेरि पनि उनीहरूमा सबैभन्दा ल्याक भनेको अभिभावकको समय समस्या देखिएको, समय समस्या देखिएको छ र सबैको समस्याको जड नै त्यही नै हो। सबै कुराको समस्याको जड नै त्यही नै हो। किन भन्दा कुनै पनि अभिभावकसँग उनीहरूसँग बस्ने, उनीहरूका कुराहरू सुन्ने होइन, कसैसँग त्यो फुर्सद छैन। हद से हद हामी के गर्छौँ भने हामी अभिभावकहरू विद्यालयबाट आफ्नो छोरा छोरी आइसकेपछि, भाइ बहिनी आइसकेपछि होइन, उही फलाना ठाउँमा खाजा राखिदिएको छ अथवा भान्सामा खाजा छ, यहाँ खाजा छ, खा, खुरुक्क पढ, होमवर्क गर, हामीले जाने त्यति हो, त्योभन्दा हामी अरू जान्दैनौँ। कसैले पनि तपाईँहरूमध्ये अधिकांश केहीले गर्नुहोला, कतिले चाहिँ अब आइसकेपछि आज तिम्रो दिन कस्तो रह्यो, आज के के गर्यौ, कसो गर्यौ, कसरी दिन बित्यो भन्ने सन्दर्भमा हामीले कसैले पनि त्यसमा चासै दिँदैनौँ। केही गरी उनीहरू भन्न आयो, आफूलाई सेयर गर्न आयो भने पनि हामी त्यसको अझ छर्दै अहिले फुर्सद छैन, कति बोल्न पऱ्यो यसलाई, खुरुखुरु होमवर्क गरे भइहाल्छ नि होइन, आफ्नो पढ्यो हुन्छ भनेर हामी चिच्याउँछौँ। त्यो हामीसँग समय छैन। अलिकति बचे खुसेको समय हामी फेरि के गर्छौँ, अलिकति इन्टरनेट प्रविधितिर अब अलिकति हामी मोबाइलतिर लाग्छौँ र आफ्ना बालबालिकालाई फेरि पनि उही पढ भन्छौँ र छोडिदिन्छौँ। त्यसले गर्दाखेरि बालबालिकासँग बस्ने, उनीहरूका कुराहरू सुन्ने, उनीहरूसँग चाहिँ आफ्नो साथीको जस्तो मित्रवत व्यवहार गर्ने चाहिँ त्यो खालको समय अभिभावकले अहिले दिन सकेका छैनन्, छुट्याउन सकेका छैनन् र सबै समस्याको जड चाहिँ त्यही समय नै हो। जब तपाईँले समय दिन थाल्नुहुन्छ, उसँग मित्रवत व्यवहार गर्न थाल्नुहुन्छ र उसका कुराहरू बुझ्न थाल्नुहुन्छ, तपाईँले चाहिँ उसमा आफूले खोजेको
यसका लागि कस्ता पहल गर्न सकिन्छ?
पठन संस्कृतिको अब बिस्तारै अब हाम्रै कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ बिस्तारै सुरुवात भएको हो कि भनेर देख्न सकिन्छ होइन, अझै पनि त्यो खालको छैन। हुन चाहिँ तपाईँले भन्नुभयो जस्तै पठन संस्कृतिलाई केले मापन गर्ने भन्ने हुन्छ फेरि होइन। पठन संस्कृति मापन गर्ने भनेको चाहिँ हाम्रा बालबालिकाहरू कत्तिका जिज्ञासु छन् होइन, हाम्रा विद्यार्थीहरू कत्तिका जिज्ञासु छन्, हाम्रा शिक्षकहरू कत्तिका प्रेरणा दिने खालका छन् र हाम्रो समुदाय कत्तिको सचेत छ भन्ने कुरामा भर पर्छ। हेर्नुहोस् है, यदि साँच्चै हाम्रा बालबालिकाहरू जिज्ञासु छन्, हाम्रा शिक्षकहरू होइन प्रेरणा दिने खालका प्रेरणादायी छन् र हाम्रो समाज चाहिँ सचेत छ, समुदाय सचेत छ भने चाहिँ ल है यहाँ चाहिँ पठन संस्कृति राम्रो छ अथवा यसको विकास भएको छ भन्न हामीले मापन गर्न सकिन्छ होइन। अझै पनि तपाईँले समग्रमा हेर्नुहुन्छ भने यो लास्ट इयरको 23को एउटा तथ्याङ्कले के भन्छ भने अझै पनि 60% सामुदायिक विद्यालयहरूमा कुनै पनि प्रकारको पुस्तकालय छैन भन्छ। एक अर्को के भन्छ भने त्यही विद्यालयमा फेरि अझै पनि तपाईँको झन्डै झन्डै 52% शिक्षकहरू सृजनात्मक र व्यवहारिक शिक्षण विधि अपनाउँदैनन् भन्छ। भनेको हामी चाहिँ परम्परागत शैलीमै त्यो खालको विधिहरू मार्फत पढाइराखेका छौँ भन्छ।
है। र अझै पनि 60% भाइ बहिनीहरू चाहिँ लाइब्रेरी, 60 होइन 75% छ लगभग भाइ बहिनीहरू चाहिँ लाइब्रेरी जाँदैनन्, उनीहरू पुस्तकालय जान खोज्दैनन् भन्ने छ होइन। यसले गर्दाखेरि त्यहाँ खालका समस्याहरू देखिएका छन् होइन। समुदायमा बिस्तारै अब त्यो खालका कुराहरूमा चाहिँ घरबाटै सुरु हुने हुँदाखेरि अभिभावक आफै कतिको त्यो पठन संस्कृति उसले बुझेको छ वा लागेको छ भन्नेमा भर पर्छ। र त्यस कारणले गर्दाखेरि पनि तपाईँले भनेकै प्रश्नमा चाहिँ सुरुवात भएको छ, नभएको होइन, तर अझै पनि हामीले चाहिँ पठन संस्कृति राम्रो छ, हाम्रो समुदायको चाहिँ ठिक छ, गर्व गर्न लायक छ भन्ने चाहिँ छैन। सुरुवात भएको छ तर गर्व गर्न लायक वा प्रशंसा गर्न लायक चाहिँ छैन।
हेलो,
अहिले चाहिँ मोबाइल इन्टरनेटको प्रविधिको बेला छ होइन, यसमा चाहिँ बालबालिकाको पढ्ने बानीमा कस्तो प्रभाव पारेको छ मोबाइल इन्टरनेटले?
अब मोबाइलबाट बालबालिकालाई अलग्गै गर्नु त हामी सक्दिनँ। किन सक्दैनौँ भने त्यो हामीले सिकाएको छ बानी। अब बच्चा जन्मिन्छ 6 महिनामा रोइरहेको ल हेर भनेर मोबाइल दिइहाल्छ उसलाई। अब त्यो हेर्छ, आनन्द गर्छ, उसले काम गर्छ, सब चिज गर्छ। त्यही गर्दा गर्दा हामीले सुरु गरेको हुन्छ त। मेरै नातिनी छ, मेरोमा आउँछ, के अरे छोराहरू बुवा बाबालाई नहेर्नु दिनुहोस् है, कहाँ यसरी दिने, मोबाइलमा हेर्नु दिनु हुँदैन भन्दाखेरि नाति बाजे मलाई त्यो कान्त्यानी देवीको देखाइदिनुहोस् न भन्छ। अब त्यसलाई नै देखाउँदैन भन्नु त होइन, ल हेर, अब हेऱ्यो, अब छोरा आउँछ, बुहारी आउँछ, रिस के गरेको बाबा हेर, अरे भाइ 10 मिनट त धेरै हेर्नुको लागि के लाग्यो, माया न हो त्यो, माया हो त्यो। अब बाउले त बाजे बोजू गएछ त्यति नदिने त भन्ने कुरा हामीले सुरुवात गर्छौँ त्यसलाई। अब फेरि कसरी त्यसलाई बन्द पनि गर्ने। अब अहिले कतिपय टेक्निकल कुराहरू मलाई थाहा हुन्न, मेरो नातिनीलाई थाहा भइरहेको हुन्छ। मेरो नातिनी भनेको सबैको घरको यो प्रब्लम यही हो होइन, उनीहरूले गरिरहेको हुन्छ तिनीहरूले। यस कारणले यो मोबाइल संस्कृतिलाई हामीले हटाउन त सकिन्न हेर्नुहोस्, तर यसलाई हामीले के गर्नु सक्छ त, त्यसमा केही लगाम लगाउन सक्छ। त्यो हो घरको वातावरणले। घरको वातावरण दिनुपर्छ, मोबाइल नदे भन्ने कुरा होइन, बच्चाहरूलाई दिनुपर्छ। ल तिमी पढ्यौ, अब तिमीलाई आधा घन्टा मोबाइल दिन्छु, तिमीले आफ्नो प्रोग्राम हेर। तर प्रोग्राम हेऱ्यो भन्दाखेरि हेर्ने त्यसले के प्रोग्राम हेरिरहेको छ दिनु, एकदमै त्यसलाई बन्देज गर्नु भएन। फेरि बच्चा के छ त एकदमै आक्रोशित, किन त्यो त बानी हामीले सानोदेखि लगाइदिएको छ। यसकारण यो संस्कृतिलाई मेटाउनु त सकिन्न, अलिकति कम्ती गर्नु सक्छ। त्यही घरको वातावरणलाई दिनुभयो, ल तिमीले यो काम गर, म तिमीलाई हेर्नु दिन्छु, ल तिमी यसो गर, केही शर्त लिएर। तर कतिपय बच्चाहरू के हुन्छ, त्यो मोबाइल जुन हातमा लियो त उसलाई त बाटो हिँड्दा पनि त्यो हेरिरहेको हुन्छ। त्यसको दोषी हामी सबै छ त्यसको दोषी। त्यसमा एकदमै दिनुपर्छ, प्यारेन्ट्सले त्यसलाई आफ्नो टाइम टेबलमा दिनु पऱ्यो एकदमै होइन, काम यो गर्नु पऱ्यो, दिनु पऱ्यो। मोबाइल किन्नु मलाई अलिकति तपाईँहरूले के अरे कम्ती गर्नु पऱ्यो। मोबाइल खालि अब कलेजतिर गएपछि त त्यसलाई रोक्नु सक्दैन, तर 1 देखि लिएर 10सम्म हामीले आरामले सक्छौँ। र 1 देखि 10सम्म हामीले त्यसलाई लगाम लगाउन सक्यो भने त्यो बच्चा निक्लिन्छ। तर मोबाइलै खतम छ भन्ने कुरा यो हुनै छ, त्यो हुँदै हुन्न आजको यो युगमा।
विद्यालयले चाहिँ कस्ता पहल गरिराखेको छ त यसमा?
विद्यालयले त अब कडा गर्नुपर्छ, म त कडाइ गर्छु। अब मैले त कडा गर्ने हो त कहाँ हुन्छ बाबु, कतिलाई मैले कति मोबाइल पनि फोडिदिएको छु। आधुनिकमा हुँदाखेरि त यति बेला मोबाइल संस्कृति त थिएन। म्यानेजमेन्टमा गयो, म्यानेजमेन्ट 10+2 को माथि फेरि ग्रेजुएसन लेभलमा छुँदैन त्यति, उनीहरू मेच्युरिटी भइगएको हुन्छ। अब 11देखि नै आउँछ, अब मोबाइल नहेर्दा मोबाइल, अब कतिपय त मोबाइल हेर्नु खराब चिज होइन नि, त्यहाँ थुप्रै चिज हुन्छ। यता सरहरू मोबाइल बोर्डमा पढाइरहेछ, यता पछाडिबाट मजाले उसले के गरिरहेको हुन्छ त चेट र के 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 गरिरहेको हुन्छ त्यो कुराहरू होइन। त्यो कुराको लागि त कडा गर्नै पर्छ, कडा नगरे त हुँदै हुन्न। यसकारण लोगो नै चाहिँ कडा अनुशासन। पहिला त अहिले खै म्यानेजमेन्ट एक पनि आउँदैन विद्यार्थीहरू, लुकेर आउला, थाहा पाए त्यसले कुदाइ त खान्छ। तगडा पनि हुनु पऱ्यो नि त। लीले त्यत्तिकै सिङ्गापुर बनाएको छ, मलेसिया त्यत्तिकै बनेछ, कडा गरेर गरेछ तिनीहरूले, खबरदार यो सब गर्नुको लागि। त्यसमा आरोप पनि लाग्छ, ए पुरनले यस्तो गरे, यो गरे, त्यो गरे, ए भाइ मैले के को लागि गरेँ त, त्यसको लागि गर्नु पऱ्यो। अनि त्यसपछि गर्दाखेरि स्कुलमा त आउनै बन्छ, तर त्यो अब सबैले अलिक गर्नु गाह्रै छ, किनकि बाहिर पनि हिँड्दाखेरि समाजसित गर्दाखेरि कतिपय प्यारेन्ट्स आएर झगडा पनि गर्छ, सर तपाईँले यस्तो नगर्नु, के नगर्ने त मैले यो गर्नुको कारण के हो, तपाईँको बच्चाको लागि हो। त्यो स्कुलमा यसलाई बन्देज गर्नु छ भने पूर्ण रूपले त्यसलाई बन्देज गर्नुपर्छ। त्यसको लागि त्यहाँको टिम व्यवस्थापन, प्रधानाध्यापक मात्रै होइन, टिम व्यवस्थापन हुनु पऱ्यो। कतिपय प्रधान ए उहाँले गरेर यस्तो भएको भनिदिन्छ, त्यो पनि मैले हेरेको छु धेरै कुराहरू। लाग्नुहोस् न, मोबाइल बन्द, यदि मोबाइल लिएर आउँछ दण्ड, या दण्ड दिनुहोस्, 500 रुपियाँ चाहिँ मेरोमा 500 रुपियाँ दिनुपर्छ। आमा आउँछ 200 रुपियाँ दिनुपर्छ। दण्ड त दिनु पऱ्यो, नदिए त मान्दै मान्दिनँ। कहाँ सर अहिले पैसा छ, अँ फिसबाट काटिदिन्छु म। त्यो निर्देशन दिएपछि चाहिँ स्कुलभरिमा चाहिँ गर्नु सक्छ। फेरि माथि लेभलमा मैले गर्दिनँ, ग्रेजुएसन लेभलमा त्यसलाई गर्नु पर्दैन। अब मेन गर्ने भनेको 11 हो र 10 र 9मा त्यति के अरे मोबाइल ल्याउँछ भन्ने कुरा चाहिँ त्यति मैले थाहा छैन, त्यति ल्याउँदैन ल्याउँदैन। कति कहिले लिएर आउने, बिहान 6 बजे जान्छ, त्यसपछि बेलुका 9 बजे आउँछ, कहिले मोबाइल चलाउँदैन। हरेक स्कुलहरूको काम त्यही छ, बोर्डिङको पनि काम त्यही छ, रट्टारट्टी समुदाय पनि आइरहेको छ। 6 बजे लैजा, मैले आफ्नै बोर्ड, अरे भाइ यिनीहरू कहाँनी अजमा किन राखेको तैँले यार, 6 बजेदेखि बेलुका 9 बजेसम्म कहिले मोबाइल हेर्ने तिनीहरूले। तर हेर्ने भनेको माथि त्यसलाई रोक्ने उपाय छ, एउटै छ, कडा निर्देशन दिनु पर्यो, त्यसको लागि लाग्नु पर्यो, अनुगमन गर्नु पर्यो, तब मात्रै। अब यो स्टाइल सबले गर्न नसक्यो भने अनुशासनलाई कायम राखेर तपाईँले मोबाइल संस्कृतिलाई कम गर्नुहुन्छ, याद राख्नुहोला, त्यो बानी लगाएको हामी आफैले हो। Thank you.
अन्त्यमा चाहिँ मैले तिनैजनालाई एउटा प्रश्न सोध्न खोजेँ। पठन संस्कृतिको विकासमा सबैभन्दा ठुलो चुनौती के छ? यसलाई समाधान गर्न कस्ता कामहरू गर्दै आइरहनु भएको छ?
मलाई
हजुरलाई पनि।
अब पठन संस्कृतिमा मैले सब भने नि, कुनै चिजलाई पनि तपाईँहरूले राम्रोसितले लागू गर्नुहुन्छ भने एउटै छ त्यहाँको इन्भाइरोमेन्ट। अब पढ भने मैले अघि नै बताएँ, त्यो वातावरण बनाइदिनु पऱ्यो नि पढ्नुको लागि तिनीहरूलाई। पठन संस्कृति पढ्नुको लागि वातावरण बनाइदिने, संस्कृति त्यो संस्कार विकास गर्ने। अब त्यो संस्कार विकास गर्नु पहिला सुरु आमा बाउले सिक्नु पऱ्यो, त्यसपछि के अरे स्कुलमा त्यो सिक्नु पऱ्यो। अब पढ भने उता लगाइदिएछ, समाचार सुनिरहेछ बाउले चाहिँ, आमाले गीत सुनिरहेछ। अहिले त धेरै कम होला, पहिलाभन्दा त धेरै कम होला। त त्यो विकसित गर्नु छ भने पहिला तपाईँले घरदेखि सुरु गर्नुहोस्। तब घरबाट लिएर विद्यालय, विद्यालयदेखि माथिबाट जान्छ। निश्चय पनि अलिअलि त भइहाल्छ, 10% 20% 80% हामीले गर्नु सक्यो भने त्यो हाम्रो सबभन्दा ठुलो विशेष चुनौतीको रूपमा हामीले लिएर समाधान गर्नु सक्छ।
हजुर, सरले भन्नुभयो जस्तै हो। अब अभिभावकले नै त्यो वातावरण चाहिँ सिर्जना गरिदिनु पऱ्यो घरमा। अभिभावकले चाहिँ बिहानीको सुरुवात चाहिँ समाचार पढेर, पत्रिकाबाट समाचार पढेर गर्नुहुन्छ भने विद्यार्थीले त्यही सिको गर्छन् र उनीहरूले पनि त्यही नै गर्नुपर्ने रहेछ, यो नियमित कर्म नै रहेछ भन्ने खालको उनीहरूको चाहिँ मानसपटलमा त्यही कुराको चाहिँ छाप बस्न जान्छ। र विद्यालयमा पनि विद्यार्थीहरूलाई चाहिँ शिक्षकहरूले चाहिँ पठन संस्कृतिको चाहिँ महत्त्व दिनको लागि चाहिँ पढ्ने बानीको विकास गर्नुपर्दछ भनेर चाहिँ शिक्षकले पनि आफ्नो फुर्सदको समयमा चाहिँ विद्यार्थीको अगाडि लिजर पिरियडमा मोबाइल चलाउनुको सट्टा कुनै पुस्तक पढ्नुहुन्छ भने विद्यार्थीले पनि त्यही सिको गर्छन्। समग्रमा वातावरण, चाहे घर चाहे विद्यालय चाहे जहाँ पनि वातावरण चाहिँ पढ्ने वातावरण चाहिँ सृजना भयो भने विद्यार्थीले बालबालिकाले त्यही सिको गर्छन् जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। पठन संस्कृतिको विकासमा के गर्न सकिन्छ भन्ने होइन जिज्ञासा। लगभग लगभग उस्ता कुरा म दुई तिन चरणमा भन्न चाहेँ, दुई तिनवटा बुँदाहरू भन्न चाहेँ। एउटा चाहिँ सुरुवात आफैबाट हो, सबैको समग्रमा हाम्रो बुझाइ त्यही नै हो। आफैबाट भनेको अभिभावकले घरबाटै सुरु गर्नुपर्छ। र अघि मैले भने जस्तै मोडलिङ your self भन्छ, आफै एउटा मोडलको रूपमा तयार भएर तपाईँले प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसो गर्न सकियो भने पक्कै पनि त्यो खालको विकास गर्न सकिन्छ। र अघि भने अझै पनि 75% अभिभावकले चाहिँ पढ्नका लागि आफ्ना बालबालिकाहरूलाई प्रोत्साहन गर्दैनन्। भनेपछि अलिकति अभिभावक शिक्षामा पनि हामीले जोड दिनुपर्छ होला होइन। विभिन्न सरकारवाला संयन्त्रहरूले, विद्यालयले पनि अभिभावक शिक्षामा हामीले जोड दिन आवश्यक देखिन्छ।
र अर्को विद्यालय वा समुदायमा चाहिँ लाइब्रेरीहरू अझै पनि सामुदायिक विद्यालयहरू 60% भन्दा बढी विद्यालयहरूमा लाइब्रेरीहरू छैन। भएकामा पनि कस्ता खालका अध्ययन सामग्रीहरू छन् भन्ने कुरा महत्त्वपूर्ण छ, होइन? विद्यार्थीका रुचि अनुसार छन् कि छैनन् भन्ने कुराहरूमा पनि भर पर्छ। त्यस कारणले गर्दाखेरि लाइब्रेरीको स्थापना विद्यालय र समुदाय दुइटैमा आवश्यक छ, तर समय सापेक्ष उनीहरू केमा केद्वारा के मार्फत पढ्न रुचाउँछन् त्यसको व्यवस्था हुने गरिकन लाइब्रेरी प्रशस्त सामग्री सहितको उपलब्धता हुने गरी स्थापना गर्नुपर्छ भन्ने लाग्छ। किन भन्नु छ भने पछिल्लो समय के देखिन्छ भने भाइ बहिनीहरू चाहिँ प्रमुख गरी तिनवटा स्क्रिनमा रमाउँछन्। एउटा मोबाइलको स्क्रिन, एउटा टिभीको स्क्रिन र एउटा कम्प्युटरको स्क्रिन। यो तिनवटा सम्भव छ, कहिले सम्भव होला त्यो कुरा फरक पाटो रह्यो, तर त्यो तिनवटा स्क्रिनमा आउने गरी हामीले त्यस्ता खालका सामग्रीहरू उत्पादन गर्न सक्यौँ, वितरण गर्न सक्यौँ भनेदेखि त्यसको उपलब्धता भयो भनेदेखि यो अटोमेटिक बढ्छ भन्ने लाग्छ। त्यस कारण त्यसमा अलि बढी ख्याल गर्नुपर्छ होला र शिक्षकहरूलाई पनि। हस्, thank you.
अन्त्यमा हाम्रो यहाँ कार्यक्रम सुनेर बसिरहनु भएको पनि सबैजना अभिभावक नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लागेको जिज्ञासाको बारेमा सोध्न सक्नुहुनेछ, सोध्नु न।
प्रश्न राख्नुहुन्छ। धन्यवाद।
धन्यवाद। म दर्शन छेत्री। अब कतिजना परिचित हुनुहुन्छ होला, कतिजना हुनुहुन्न। ठ्याक्कै सुरुवातमै चाहिँ आइपुगेन, अलिक बिचमा आएको भएर एकदमै अग्रज व्यक्तित्वहरू, समकालिक व्यक्तित्वहरू हुनुहुन्छ। यो पठन संस्कृतिमा मेरो चाहिँ के लाग्छ भन्दाखेरि मेरो पनि एउटा 12 वर्षको छोरो, 4 वर्षको छोरी छ होइन। अनि हामी अभिभावक पनि कस्तो छौँ भन्दाखेरि म पनि त्यस्तै छु। अलि मोबाइलहरू चलाइदियो भने उनीहरू पनि के हुन्छ भने हामी मोबाइल चलायो भने उनीहरू पनि ल्यापटपतिर जाने, टिभीतिर जाने, अनि हामी त्यस्तै छौँ। अनि बालबच्चा कस्तो हुन्छ त होइन? हामी पनि त अब सामाजिक सञ्जालको बढी नै क्रेजी भइसकेका छौँ। अलि यसमा न्यूनीकरण हामी आफैले गर्नुपर्छ। उनीहरूको अगाडि हामीले सकेसम्म मोबाइलहरू कम चलाउने, अनि आउने बित्तिकै होमवर्कहरूतिर गर्ने हो कि आफू खेल्ने हो कि सक्दो टाइम, अहिले सुशील सरले भन्नुभएको जस्तै टाइम कम छ भन्छन्, टाइम त निकाल्नुपर्छ। टाइम त बिल गेट्स, बाराक ओबामा कोहीसँग पनि छैन होला, तर पनि उनीहरूले आफ्नो फ्यामिलीलाई दिन्छन् होइन। त्यो अलिकति हामीले पनि यो मोबाइल चाहिँ अहिले जेनेरेसनमा के छ भन्दाखेरि कतिपय स्कुलहरूले चाहिँ मोबाइललाई पनि मोबाइल मार्फत नै पनि अध्ययनलाई प्रायोरिटी दिएको छ। किन भन्दा त्यसमा धेरै एपहरू, इनोभेसनका कुराहरू, फेरि अलिकति मोबाइल चलाउने बच्चाहरू अलिक बाठा चाहिँ हुन्छन् है फेरि, त्यो चाहिँ हो फेरि। किन भन्दा आँखाको समस्या चाहिँ छ। म चाहिँ बच्चालाई मोबाइल दिँदाखेरि चाहिँ एकदमै लाइट कम गरेर क्या, डिम लाइट एकदमै कम गरेर आँखाको समस्या नहोस् भनेर त्यो गर्ने गरेको छु। र उनीहरूको अगाडि चाहिँ अलिकति मेरो त अब छोरो पनि त्यस्तै छ। मेरो छोरोलाई चाहिँ अब यो सुरेश सरहरूको सङ्गत पऱ्यो कि पढ्नलाई लगभग लगभग कुराकानी गर्ने हो भने वर्षको 12-15 हजार किताब किन्छु, त्यति भए पनि पुग्दैन उसलाई होइन। अब हामी मिडल क्लास फ्यामिलीको मान्छेले धेरै एक्सपेक्टेसन पनि राख्न सकिनँ, ऊ चाहिँ अलिक बढी नै रहर गर्छ। उसलाई बरु खानपिन केही।
संक्षेपमा प्रश्न या केही विचार संक्षेपमा राखिदिन अनुरोध गर्छु।
नमस्कार, म निमेश निखिल। पठन संस्कृतिको कुरो गर्दै गर्दा पाठ्य सामग्रीको कुरो महत्त्वपूर्ण हुन आउँछ। यहाँ अलिकति अघि सुशीलजीले सङ्केत पनि गर्नुभएको थियो, हामी कहाँ चाहिँ उमेर समूह अनुसार पढ्नुपर्ने विशिष्टीकृत सामग्रीहरूको कमी छ। एउटा 2-3 कक्षामा पढेको बालकले के पढ्ने अनि क्रमशः ऊ उमेर बढ्दै जाँदाखेरि कस्ता किताब पढ्ने, त्यो खालको विशिष्टीकृत पुस्तकहरूको चाहिँ अभाव छ। हामीले त्यता ध्यान दिनुपर्ने छ। र एउटा खुसीको कुरो के हो भने अहिले पछिल्लो समय चाहिँ त्यसरी उमेर समूहलाई टार्गेट गरेर पुस्तकहरू लेख्ने क्रम बिस्तारै नेपालमा सुरु भइरहेको छ। यो खुसीको कुरा हो र यसमा चाहिँ अझ जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। समृद्ध समाज राष्ट्रिय दैनिकलाई स्पेसल हामीलाई यो 16औं वार्षिक उत्सवमा बोलाइदिनु भएकोमा। म मकवानपुर बाल विद्या सदन को अभिभावक, त्यहाँको मेरो नानी त्यहीँ पढ्दैछिन्। मलाई लागेको छोटो एउटा भन्न चाहन्छु। मेरो नानी करिब करिब 35-40 मिनटको दूरीबाट गाडीको यात्रामा आउँछिन् र सम्पूर्ण बोर्डिङ विद्या सामुदायिक विद्यालयले गर्नुपर्ने चाहिँ त्यो अहिले मेरो नानी चाहिँ 5 वर्षको 8 वर्षको छिन्, तर उनलाई त्यो ब्याग बोक्न एकदम हम्बे हम्बे छ। त्यो कारणले गर्दाखेरि उनलाई चाहिँ त्यो कम्तीमा विद्यालयले बुकहरू चाहिँ आवश्यक अनावश्यक बुकहरू त्यहीँ राख्ने र त्यो आवश्यक बुकहरू पठाइदिएर होमवर्कहरूलाई चाहिँ यो गरेर आउनु भनेर पठाइदिनु भयो भने या जुन बुक होमवर्क छ, अध्ययन गर्नुपर्ने बुकहरू छ, त्यो बुकहरूलाई चाहिँ पठाइदिनु भयो भने यति टाढाबाट आउने नानीहरूलाई सहज हुन्थ्यो होला जस्तो लाग्छ। अनि।
जिज्ञासा भए राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मलाई त्यो अलिकति यो फ्लोरबाट नआएको कुराहरू एउटा सोधिदिउँ जस्तो लागेर हो, सबैको जानकारीको लागि होस् भनेर। हामीले कुरा गरिरहँदाखेरि चाहिँ पठन संस्कृति विकासमा अभिभावकले ठ्याक्कै के के गरिदियो भने चाहिँ अब बच्चालाई पढ्ने कुराको विकास होला भन्ने, बानीको विकास होला भन्ने छ एउटा। अर्को चाहिँ अहिले रिसेन्टली पनि हामीले स्क्रिनहरूमा हेर्दाखेरि पनि न्युजमा पढ्दा पनि के देखिन्छ भने बालबालिकाको मेन्टल एज अलिकति बढिरहेको हो कि फिजिकल एजभन्दा मेन्टल एज अलिकति हाई भइरहेको हो कि भन्ने छ। कक्षा 4 को बच्चाले ब्यागमा समर लभ र साया भन्ने किताब रेगुलर बोकेर हिँड्छ होइन। काहीँ न काहीँ अघि निमेश सरले भन्न खोज्नु भएको कुरा चाहिँ उमेर अनुसारको पुस्तक हातमा परेको छ कि छैन भन्ने हो। बच्चालाई किताब दिनु मात्रै ठुलो कुरा होइन, त्यो बच्चाले कुन किताब पढ्दा ठिक हुन्छ भनेर छानेर दिन सक्नु पनि ठुलो कुरा हो। त्यो छानेर दिन सक्ने जनशक्ति कति छ हामीकोमा? अभिभावकलाई नै थाहा छैन, शिक्षकलाई नै थाहा छैन। त्यही भएर लाइब्रेरीभित्र बुकहरूलाई कोडिङ गरिएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। बच्चाहरूले पुस्तक अगाडि भएको चित्र अथवा त्यसमा प्रयोग भएका रङलाई हेरेर पुस्तक छानिरहेका छन् र 4 कक्षाको बच्चाले त्यो किताब पढ्नु भनेको अब त्यो किताब पढ्ने मात्रै होइन, धेरै समय बोकेर हिँड्नु भनेको हाम्रो लागि कहिलेकाहीँ पुस्तक पढ्नु पनि चुनौतीपूर्ण हुन्छ। हामीलाई थाहा नहुन सक्छ बच्चाले पुस्तक पढिरहेको छ, तर त्यो पुस्तक पढिरहँदा मेरो बच्चा चाहिँ कता पुगिरहेको छ भन्ने पनि थाहा नहुन सक्छ। त्यही भएर चुनौती सबैतिर छ। यो विषयमा ठ्याक्कै अभिभावकले चाहिँ के गर्नुपर्छ, किनकि बच्चासँग सबैभन्दा बढी समय अभिभावक हुनुहुन्छ, अभिभावकले के गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न हो। यो प्रश्नको उत्तर चाहिँ सुशीलजीले राखिदिनु भए पनि हुन्छ अथवा अरू कसैले राखिदिनु भए पनि हुन्छ।
हुन्छ, सबैलाई नमस्कार। प्रश्न सबै आइसकेको छ। मैले चाहिँ अलिकति लिङ्गको आधारमा प्रश्न गर्ने भएँ। पठन पाठनमा संस्कृत विकासमा अभिभावकको भूमिका भनिरहँदाखेरि मैले आफ्नो घरमा घरभित्रको समस्यालाई यहाँ उजागर गर्दैछु। मेरो घरमा नानी र बाबु छन्। नानी राम्रो स्टुडेन्ट हो, जीएसमा पढेकी हुन् र म अहिले जीएसबाटै प्रतिनिधित्व जनाउँदै आएको छु र +2 नानीले म्यानेजमेन्टबाटै गरेको हो। नानीलाई पढ्नेदेखि लिएर अनुशासनका कुरादेखि नैतिक शिक्षादेखि लिएर हरेक कुराहरूमा चाहिँ नानीमा चाहिँ हामी एउटा साथीको व्यवहार गर्छु। म आफै छोराछोरीको साथी बनेको हुन्छु। बिहानदेखि मेरो छोराछोरीले स्कुलमा के के पढ्छन्, कस्तो साथीसँग सङ्गत गर्छन्, कस्तो खेल्छन्, के गर्छन्, सबै कुराहरू म आफै व्यवस्थापन गर्छु। र मेरो नानीले +2 पढ्न जाँदा पनि घरबाटै पानी लिएर जान्थिन्, घरबाटै नास्ता लिएर जान्थिन्। मैले खानपानमासम्म पनि त्यस्तो चाहिँ एउटा चाहिँ राम्रो व्यवस्थापन गरेको थिएँ। त्यो हुँदाहुँदै पनि छोरा र छोरीमा चाहिँ के फरक देखिँदो रहेछ भने नानी एकदम चञ्चल स्वभावको होइन र जति नजिक म भयो त्यति नजिक हुन्छन्, तर त्यो बाबु चाहिँ कहिल्यै पनि साथी बन्न सक्दैनन्। म जति नजिक जाउँ, जति म बाबुसँगै सुत्छु, बाबुसँगै खेल्छु, बाबुसँगै हिँड्छु, बाबुलाई पुर्याउन नि जान्छु, तर बाबुले चाहिँ कता कता त्यो कप्टीपन भन्छौँ हामी, त्यो चाहिँ उसले चाहिँ आफ्ना गतिविधिहरूलाई लुकाइरहेको हुन्छ। अनि अनुरोध गरेँ। हवस्, धन्यवाद।
हुन्छ।
दुईवटा बच्चाहरू चाहिँ घरमा आइसकेपछि अब हामीले उनीहरूका अगाडि चाहिँ मोबाइल स्ट्रिक्टली बन्द, हामीले अति आवश्यक बाहेकको अवस्थामा मोबाइल नचलाउने भन्ने निर्णय गऱ्यौँ। एउटा यो पारिवारिक बैठकले यो निर्णय सर्वसम्मतले पारित गर्यो, हेर्नुहोस् है। र त्यसपछि अब हामीले के गर्यौँ भने अति आवश्यक कल आएको अवस्थामा बाहेक कतिपय कल चाहिँ पछि गर्दा हुने रहेछ भनेदेखि त्यसलाई पछि पनि गर्ने गरी हामी निर्णय गऱ्यौँ। होइन भने अति आवश्यक कल बाहेक अरू कुरामा चाहिँ हामीले मोबाइल नचलाउने भनेपछि त्यो अब स्वतः पनि बाबु नानीहरूले त्यो देखे, त्यो देख्दै गइसकेपछि उनीहरूले पनि त्यो बिस्तारै मोबाइलबाट टाढा भयो। हामीले मोबाइल नखेलाउनुको अर्थ चाहिँ मेरो बुवा, मेरो आमा, मैले, म्याडमले बाबु नानीलाई अलि बढी समय दिए होइन, उनीहरूसँगै तपाईँको होमवर्क गर्दा सँगसँगै बसिदियौँ हामी, र उनीहरू पढ्दै गर्दाखेरि हामी पनि बुक लिएर बसिदियौँ र उनीहरूसँगै हामी पनि पढ्न बसिदियौँ। भनेपछि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो अब बाध्यात्मक अवस्थामा किन स्कुल बोर्डिङले नै त्यो किसिमको अहिले चाहिँ वाट्सएपमै सबै कुराहरू आउँछ, त्यो नहेरी पनि साध्य छैन। बाध्यात्मक अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ उनीहरूले मोबाइल हेर्न छोडे। र मोबाइल हेर्न नदिने होइन, अहिलेको जमानामा मोबाइलबाट हामीले टोटल उनीहरूलाई टाढा राख्न पनि सक्दैनौँ र त्यो गर्नु पनि हुँदैन। मोबाइल दिने, तर के चाहिँ याद गर्नुहोस् भने तपाईँको छोरा या छोरीले तपाईँका बाबु नानीले मोबाइलमा के हेरिराखेका छन् भन्ने कुरामा चाहिँ तपाईँको अप्रत्यक्ष निगरानी हुनुपर्छ। तपाईँलाई थाहा हुनुपर्छ मेरो बाबु या नानीले मोबाइलमा के हेरिराखेको छ, के हेर्छ भन्ने कुरामा तपाईँ जानकार हुनुपर्छ। उनीहरूलाई थाहा नपाउँदो तरिकाले तपाईँको निगरानीमा उनीहरूलाई केही समयका लागि तपाईँले हेर्न दिन सक्नुहुन्छ। यसको अर्थ तपाईँले पुरै बन्द गर्ने होइन, दिन सक्नुहुन्छ, दिनुहोस्, तर एकदमै तपाईँको निगरानीमा मात्रै उनीहरूलाई दिनुहोस् र जति सक्दो बढी समय उनीहरूलाई दिने प्रयत्न चाहिँ गर्नुहोस्। र एकमात्रै औषधि, एकमात्रै तपाईँको चाहिँ अचुक दबाई भनेको चाहिँ तपाईँ आफू मोबाइलबाट टाढा बस्नु पर्यो। यदि तपाईँको परिवार मोबाइलबाट बालबालिकाको अगाडि चाहिँ टाढा रहन सक्नुहुन्छ भनेदेखि तपाईँले पनि उनीहरूलाई टाढा राख्न सक्नुहुन्छ। यो एउटा डिस्ट्र्याक्सन, तपाईँले यो डिस्ट्र्याक्सनबाट उनीहरूलाई पर राख्न सक्नुभयो भने अनि अलिकति पढाइतिर तपाईँको अलि बढी ध्यान जान सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। र अर्को कुरा अघि मैले भने, त्यो निमेश सरले पछि पनि भन्नुभएको थियो होइन, उनीहरूको रुचि अनुसारका पुस्तकहरू हामीले उपलब्ध गराइदिने होइन। कहिलेकाहीँ कुन उमेरका बाबु नानीले कस्तो खालको पुस्तक पढ्नुपर्छ भन्ने पनि हामीले सोध्दैनौँ, हामीले जे पढाएको छ त्यो पढ भनेर दिइदिन्छौँ। रिसाइटेसन हो, इङ्ग्लिस कतिको जानेको छ भनेर ठुला किताब दिने होइन, नेपाली कतिको जानेको छ भनेर ठुला किताब दिने होइन, त्यस्ता खालको किताबहरू र जुन उपलब्ध छ एक्स्ट्रा एफोर्ट नलगाउने, जे छ त्यसैमा चाहिँ काम चलाऊ भन्ने हिसाबले हामी दिन्छौँ। त्यसो हामी नगरौँ। उनीहरूको रुचि केमा छ होइन र उनीहरूको लेभल अनुसारको चाहिँ उपलब्ध गराइदिने प्रयत्न हामीले गर्नुपर्छ। यसो गर्न सक्यौँ भने पनि उनीहरूमा त्यो खालको रुचि बढ्छ। र कतिपयले ठ्याक्कै चाहिँ त्यो अध्ययन सामग्रीहरू हामीले डिजिटल प्लेटफर्ममा सबैतिर अभाइलेबल छैन। त्यही भएर अघि मैले भनेको थिएँ होइन, त्यो तिनवटा स्क्रिन जुन छ, मोबाइल, टिभी र कम्प्युटरको स्क्रिन, त्यसमा हामीले चाहिँ लर्निङ डकुमेन्टहरू, स्रोत साधनहरूको उपलब्धता बढाउन सक्यौँ भनेदेखि त्यो अझ बडा गजब हुन्छ। र जति उपलब्ध छन् त्यो हेर्नका निमित्त पनि हामीले उनीहरूलाई अलिकति प्रोत्साहन गर्न सक्छौँ भन्ने हो होइन। शब्दहरू पनि, शब्दहरू प्रयोग गर्दै गर्दाखेरि तपाईँ हामीले नजानी त पाराले हामीलाई के लाग्छ भने हामीले त मेरो बाबु नानीलाई हामीले जस्तो दिनुपर्ने त्यस्तो वातावरण दिइराखेका छौँ भन्छौँ होइन, जस्तो दिनुपर्ने त्यस्तो वातावरण दिइराखेका छौँ भन्छौँ, तर हामीले नै उनीहरूलाई तुलना गरिराखेका हुन्छौँ, फलानु यस्तो छ, फलानु छोरो यस्तो छ, योभन्दा यो यस्तो, योभन्दा यो यस्तो, उसले त यति धेरै पढ्छ, उसले यस्तो पढ्छ, यसले यति जानेको छ, यसले यति जानेको छैन, समथिङ समथिङ, यो तरिकाले हामीले विवेक कुराकानी गरिराखेका हुन्छौँ। तैँले केही गर्न सक्दैनस्, तैँले पढ्न सक्दैनस्, तँबाट हुँदैन भन्ने खालका शब्द चयनहरू हाम्रो जुन छ त्यसले पनि उनीहरूलाई निरुत्साहित गरिराखेको हुन्छ। त्यस्ता खालका शब्दहरू चाहिँ हामीले बिल्कुल बन्देज गरौँ, त्यस्ता खालका शब्दहरू पर्छ। अझै पनि कतिपय अभिभावकलाई शिक्षाको खाँचो छ, 75% अभिभावकले प्रोत्साहनै गर्दैनन् भन्छ अध्ययनले नै, भनेपछि त्यो खालको शिक्षा, अभिभावक शिक्षा हामीले दिन सक्यौँ भनेदेखि र त्यो मार्फत चाहिँ हामी बिहेभ त्यो अनुसारले गर्न सक्यौँ भने पक्कै पनि त्यतातिर हामीले ध्यान दिन सक्छौँ होला। जे छ त्यसमा पनि हामी पनि रमाउन सिकौँ कि होइन। हामीले चाहिँ तपाईँको 90% ल्याउँदै गर्दाखेरि 90% ल्यायो भन्नेमा खुसी व्यक्त गर्नुभन्दा पनि 10% अझै कम आयो, फलानाको भन्दा 2% कम आयो भन्नेमा दुःख बढी व्यक्त गर्छौँ र रिसाउँछौँ बढी होइन। त्यसले गर्दाखेरि तपाईँ हामी आफै पनि हाम्रो सोच, हाम्रो बोल्ने तौर तरिकाहरू, हामीले गर्ने व्यवहारहरूमा परिवर्तन गर्न सक्यौँ भने पक्कै पनि त्यसमा पनि अटोमेटिक हुन्छ नै। र अलिकति म्यामको थोरै म आएसमा छोट्याएँ मैले, म्यामले अलिकति बाबुलाई चाहिँ त्यो खालको नजिक बनाउन सकिएन भन्ने खालको कुराहरू भयो। कहिलेकाहीँ के हुन्छ भने त्यो सानो छोरो पछिको छोरो सन्तान भइसकेपछि तपाईँले अटोमेटिकल्ली त्यो नजानिदो पाराले, इन्टेन्सनल्ली होइन, त्यो चाहिँ खासमा चाहिँ ठुलो टाढिन पर्ने होइन, सानोलाई चाहिँ तपाईँले च्याप्दै जाँदाखेरि चाहिँ खास ठुलो चाहिँ अलिकति टाढिएको जस्तो अनुभूति हुनुपर्ने होइन, त्यो खालको चाहिँ सानो चाहिँ लाई भन्दा पनि ठुलोलाई त्यो खालको हुनुपर्ने, तपाईँको ठ्याक्कै अपोजिट छ होइन। र मैले गरिराखेको छु तैपनि यसो भएको छैन भन्दै गर्दाखेरि तपाईँ आफैले पनि म त मित्रवत व्यवहार गर्छु त भन्नुभएको छ होइन, मित्रवत व्यवहार गर्छु भन्दै गर्दाखेरि तपाईँ बसेर छलफल गर्ने कुराहरूमा, सोध्ने कुराहरूमा, बुझ्ने कुराहरूमा, अथवा तपाईँ नभए सर मार्फत होइन बुझ्ने कुराहरूमा हामीले कतिको बुझेका छौँ भन्ने कुराहरू पनि हो। र कहिलेकाहीँ हामीले मैले बोलेर यसो गर्छु मात्रै भन्दाखेरि तपाईँ उनीहरूसँग बोलेको अवस्था मात्रै होइन कि अन्त घरमा गर्ने व्यवहारहरू होइन, आफ्नो श्रीमान लगायत अरूसँग गरिने व्यवहारहरूमा र तपाईँका बोलीचालीहरूमा पनि कस्तो छ भन्ने कुराहरूबाट पनि उसले सिकिराखेको हुन्छ। प्रत्यक्ष बालक या बालिकासँग गरिने व्यवहारले मात्रै उनीहरूलाई प्रभाव पार्दैन, समग्रमा उनीहरूको अगाडि गरिने व्यवहार, उनीहरूको अगाडि बोलिने बोलीहरूले चाहिँ प्रभाव पारिराखेको हुन्छ। त्यस कारणले गर्दा कहीँ कतै त्यस्ता खालका चाहिँ कुराहरू छन् भने तपाईँले बसेर कुराकानी गर्न पनि सक्नुहुन्छ वा पहिचान गरेर होइन के छ भने त्यसमा तपाईँले उनीहरूलाई थाहा नदिकन वर्कआउट गर्न थाल्नुभयो भने पक्कै पनि त्यो खालको सामिप्यता आउन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
धन्यवाद सुरेश सर। पहिले त म सुरेशजीलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्छु। समृद्ध समाज राष्ट्रिय दैनिकको यो 16औं वार्षिक उत्सवमा यो जुन विषय रहेको छ, यो विषय अत्यन्त सान्दर्भिक र सामयिक टपिक छ भन्ने मलाई लाग्यो। पठन संस्कृतिको अहिले निकैतिर चर्चा, शिक्षामा त झन् धेरै चर्चा, यो धेरै खिन्नताहरू, निराशाहरू, पढाइप्रति ध्यानै छैन, किताबप्रति ध्यान छैन, खालि मोबाइलमा झुन्डिएका छन् हाम्रा केटाकेटीहरू भनेर यसरी हामीले भनिरहेको एउटा स्थिति छ। अर्कोतिर मेरो जिज्ञासा होइन, म आफ्नै धारणा मात्रै मैले यो पनि म सोसियलजी लगायत सरलाई पनि म क्लियर गरौँ। मलाई चाहिँ के लाग्छ भने यो कामको थालनी अभिभावकबाट हुनुपर्छ। अभिभावक नै यो काममा, पढाइको काममा अग्रसर बन्नुपर्छ। मलाई अहिले सम्झन मन लाग्यो, त्यो सायद जर्ज बर्नार्ड शाले नै भन्नुभएको थियो, आज धेरैले पढ्न जानिसके तर के पढ्नुपर्छ भन्ने चाहिँ कमैलाई थाहा छ भन्नुभएको थियो। मलाई त्यो भनाइ पनि अहिले याद आयो। अहिले निमेश सरले राख्नुभएको कुरो पनि याद आयो। यो एउटा पार्ट हो। हामी हाम्रो प्रत्येक घर सानो या ठुलो आफ्नो स्थिति अनुसारको एउटा लाइब्रेरी घरबाटै सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो पाठ्य सामग्रीका कुरा पनि यहाँ जोडिएका छन्। अहिले रामायण चाहिँ 20औंपल्ट पढ्दा पनि मान्छे दिक्क छैन, तर केही किताबहरू चाहिँ अब यहाँबाट लिएर गयो, घरमा लिएर गएर टेबलमा फालेपछि त्यो किताब पल्टिँदैन। त्यसको त्यो कभर, त्यो कोटेड प्लास्टिक, त्यो कोटेड, त्यो नच्यातिकन 5 वर्ष बितेको पाइन्छ। एउटा साथीको कसैको चाहिँ त्यसलाई लोकार्पण गर्ने, बाहिर देखाउने भनेको थिएन, 500 हालिदिउँ, 700 हालिदिउँ, एउटा किताब किनिदिउँ, त्यहाँ गइहाल्यो, चिया खाइयो भन्ने हुन्छ। किताब हातमा झुन्डाएर सँगैको अर्को साथीले किनिया देखेर किन्ने बोक्ने चलन छ, तर किताब हामीबाटै पल्टिँदैन। वर्षौँमा कतिवटा किताब घर गए, कहाँ बसे, हामीले के पढ्यौँ, त्यो भित्र के विषयवस्तु छ, हाम्रा नानीहरूले त्यहाँ ध्यान पुग्दैन। त्यहाँ चाहिँ अब के लाग्छ भने लेखकहरू पनि त्यस्तै भाषा, त्यस्तै किताबहरू अहिले बढी अगाडि आउन थाले। त्यो कुनै जमानाको त्यो श्यामप्रसाद शर्माको नानीहरूलाई कसरी असल बनाउने भन्ने एउटा सानो किताब मैले अहिले स्मरण गरेँ। यहाँ अहिले कुरा सुन्दा सुन्दै त्यो सानो अत्यन्त पातलो किताब हो, 20-25 पेजको जस्तो मलाई लाग्छ, तर यति उपयोगी सामग्री थियो र छ। त्यो त्यस्ता किताबहरूको सान्दर्भिकता अहिले घटिया छैन। तर हाम्रा लेखकहरूमा पनि मलाई के लाग्छ भने कसैले भन्नुभएको थियो, त्यो मदन मणिको माधवी चाहिँ नेपालीमा लेखिदिए भए म पढ्ने थिएँ भनेर कसैले भनेको थियो। त्यो नेपालीमै छ छन् त, तर बुझ्न त त्यति जटिल रहेछ नि त। त्यो मदन मणिको माधवी यहाँहरूमध्ये धेरैले पढ्नुभयो होला, तर त्यो बुझ्ने त्यसको त्यो ल्याङ्ग्वेजका कुरा, त्यो सान्दर्भिकताका कुरा, त्यसले कति प्रभाव पार्दो रहेछ भन्ने भनाइ हो। लेखकीय सामग्री त्यत्तिकै प्रधान छ। अनि सामग्री चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले फलो गर्ने र त्यहाँ चाहिँ त्यो नियन्त्रित आवाज पुर्याउने काम चाहिँ कति गऱ्यौँ, त्यो पनि अर्को पक्ष हो। मोबाइलमा आउने सामग्री सबै नकामका छन्, तिनीहरूले विकृति ल्याउँछन्, त्यस्तो हो र? त्यो त होइन। कोभिड कालमा हामी सबै शिक्षकले क्लासमा मोबाइल अनिवार्य गर्नु पर्यो भनेर अभिभावकलाई भन्ने मान्छे त हामी नै हौँ, यहीँ छौँ, अहिले पनि भन्छौँ। अब त्यो डिक्सनेरीको कुरो आएन, तुरन्त मोबाइलमा खोज न मिनिङ भनेर भन्ने मान्छे पनि त हामी नै हो नि। त्यसैले पनि यी सामग्रीका कुरा र each coin has two sides भने जस्तो त्यसलाई प्रयोगका कुरालाई हामी बढी त्यसलाई जोड दिनु पर्ला जस्तो मलाई लाग्छ। समुदायमा लाइब्रेरीको कुरो अहिले उठाउनु भएको छ। कुनै बेला त्यो नवलपुरको चौतारीमा अहिले के छ निरन्तरता मलाई थाहा भएन, त्यहाँ चौतारीमा हाम्रा केही त्यो स्कुल अगाडिको चौतारीमा केही चाहिँ बुढापाकाहरू बसेर त्यहाँ धार्मिक किताब लिएर जाने।
केशव सरले केही कुरा राख्ने गर्नुभएको छ, संक्षेपमा राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
संक्षेपमै धन्यवाद। समृद्ध समाज राष्ट्रिय दैनिकको आज 16औं वार्षिक दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा सबै यहाँ उपस्थितहरूप्रति म देवाकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। र अहिले यहाँ मैले होइन विद्यालय अब संस्कृतिको विकासमा अभिभावकको भूमिका भन्ने आजको विषय चाहिँ त्यतातिर फोकस छ। थेमाटिकल एस्पेक्ट चाहिँ त्यो हो भन्ने मैले बुझेँ। अब शिक्षा भन्दाखेरि हाम्रो यहाँ जति डिस्कसनहरू भए, पूरण सरको पनि कुरा सुने, सुशीलजीको पनि सुने, म्याडमको पनि सुने र यता फ्लोरबाट पनि सुने। यो कता कता मैले नबुझ्या नै हुनसक्छ, यो खालि के भने विद्यालय लेभलका विद्यार्थीहरूको लागि मात्रै चिन्तन गरिएको विषय हो अथवा यो त primary education, higher education, tertiary education, college education लगायत माथिल्लो तहसम्मका विद्यार्थीहरूको लागि नै होला पठन संस्कृतिको विकास। त्यो सबैलाई हामीले समष्टि रूपमा हेर्नुपर्छ। एउटा कुरो मैले त्यो राखेँ। दोस्रो कुरो, यो विषय जुन छ नि, यो बहुत गम्भीर छ र यसमा अरू अरू पार्टमा चाहिँ ध्यान दिएर हुँदैन। यहाँ आधा पार्ट भनेको अभिभावक छ। हरेक विद्यालयहरूमा पनि र क्याम्पस लेभलहरूमा पनि सञ्चालक समितिहरू छन्, पिटिए सङ्घहरू छन्, तर उहाँहरूलाई चाहिँ हामीले कसरी अनुशिक्षित गरिराखेका छौँ, महत्त्वपूर्ण सवाल चाहिँ त्यहाँ छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले अब हामी एउटा दुईटा बुँदामा विद्यार्थीहरूलाई यता डाइभर्ट गरेर यसरी गरौँ यसरी गरौँ भन्दै गर्दा पनि एक्सिडेन्ट हुनसक्छ। हुन त त्यो मेरो कुरा पनि पूरण सरले अघि चिन्नु भएको छ, मोबाइल पुरै डिट्याचै गर्ने त भने होइन, तर सरले भन्नुभयो यो तिनवटा स्क्रिनबाट कसरी त्यसबाट डिट्याच गराउने हो भने सब्सटिच्युट पनि दिनु पर्ला कि विद्यार्थीहरूलाई खेलकुदको मनोरञ्जनको समय कति हो त्यहाँ अल्मल्याउनु पऱ्यो नि त। भने यहाँ के हुन्छ, खालि दिमाग सैतानका घर भने जस्तै उहाँहरूलाई टाइम चाहिँ नि त्यो पर्याप्त भइसकेपछि र होमवर्क गरिसकेपछि फ्री हुन्छ। फ्री भइसकेपछि त यही तिनवटा स्क्रिनमा उहाँहरू लाग्ने नै हो। त्यसो भए हामीलाई त्यसको सब्सटिच्युटमा यो विद्यार्थीहरूको चाहिँ फिजिकल डेभलपमेन्टको लागि, मेन्टल डेभलपमेन्टको लागि, खेलकुदहरूको लागि समय छुट्याइएको हुन्छ र त्यसमा चाहिँ नि गार्जियनले गर्नुपर्ने के के भूमिका हुनसक्छ भन्दाखेरि हामीले संस्थागत रूपमा ती गार्जियनहरूलाई पनि आवश्यक पूर्वाधार ट्रेनिङहरू गराउन सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ यो विषयको चिन्तन धेरै कम हुनसक्छ। मैले यति नै।
धन्यवाद सबैजनालाई, तपाईँहरूको विचार राखिदिनु भएकोमा नि सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो पुरन सरले केही भन्छु भन्दै हुनुहुन्थ्यो।
Thank you, धन्यवाद। यो लास्टै हो। समाधान के? यहाँ त समस्या मात्रै होइन, बच्चालाई पठन संस्कृति राम्रो गर्नुको लागि आइडियाजहरू के छ त? समाधान के? नम्बर 1, सानोदेखि नै किताब पढ्नु बानी बनाइ बसाइदिनुहोस्। अब किताब पनि मैले आफ्नो अनुभव छ, बच्चा के चिजमा रुचि लिइरहेछ। अब तपाईँ बच्चा रुचि लिइरहेछ खेलकुदमा, तपाईँले पोलिटिक्सको किताब थोरै हेर्नुहोस्, त्यो केमा रुचि लिइरहेछ, फिल्मको किताब ल्याएर दिनुहोस् न। उसले पठन संस्कृति नै सुरु गर्ने हो। उसले सिनेमाको गर्छ भने सिनेमाको दिनुहोस्, पढ्छ त, किनकि त्यो रुचि छ त्यसलाई। जबरजस्ती हेरेर है बराबर खेलकुदको छ भने खेलकुदको किताब दिइदिनुहोस् न, उनीहरू पढिहाल्छ नि। बजारमा दुनियाँभरको खेलकुदहरू छ, उनीहरूको इन्ट्रेस्टको किताब। मैले अनुभव गरेको होइन, मैले लागू गरेको यो कुराहरू, यो कुनै के अरे थ्योरिटिकल कुरा होइन, मैले लागू गरेको। बाउ सर हेर्नुहोस् न मेरो छोरा यस्तो, ठिक छ त्यसलाई बोलाउँछु, नगर्नुहोस् सर नगर्नुहोस्, फेरि मलाई घरमा आउँछ कि आउँदा त त्यो त तपाईँले रोज्ने हो। तपाईँको छोरा चाहियो या त्यसलाई सुधार चाहियो, यो गर्नुहोस्। सबभन्दा ठुलो मम्मीको हात हुन्छ एकदम। अहिले पनि म चुनौती दिन्छु, कोही आमा आओस् सर मेरो छोरा यस्तो छ भनेर, म त्यसलाई पढ्ने भनेको साथसाथ अरू चाहिँ पनि सिकाइदिन्छु एकदम। तर कोही आमाले आएर ए नाक थापेपछि लैजानुहोस्। यसकारण म समस्याको समाधान होइन, समाधान बताइरहेको छु। लोभ दिनुहोस्, प्रलोभन दिनुहोस्, किताबको दिनुहोस्, मान्दिनँ के अरे के भन्छ पिज्जाको दिनुहोस्, मान्दिनँ मोमोको दिनुहोस्, मान्दिनँ मिठाईको दिनुहोस्, त्यसको इन्ट्रेस्ट अनुसार लोभ दिनुहोस्। यो पढ तैँले, यति पढ, यति पढ, यति पढ्नुपर्छ। आमा भनेको सबभन्दा ठुलो कुरा, अब बाबा भनेको त मस्त राम्रो घुम्ने हो, के गरिस् के नगर्ने भन्ने कुरा। The main चिज mummy, mummy is the great. Thank you, thank you, thank you.
धन्यवाद, धन्यवाद पुरन सर। हामी अलिक ढिलो भयो भनेर सुमिना टुङ्ग्यौँ।
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरू तिनैजनालाई पनि धन्यवाद। फ्लोरमा बसेर क्वेसन आफ्नो जिज्ञासा राखिदिनु हुने अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद सुमिना। सर एकछिन यहीँ रहिदिनु होला प्लिज, सुमिना यहीँ बस्नु होला। यो हामी पहिलो सत्र अलिक बढी लम्बियो जस्तो लाग्यो छलफल। यो सबैको घरको पीडा हो, बाबु नानी पढेनन् र बाबु नानीका कुरा सुन्यौ भने बाबा मामुले खालि पढेन भन्दा पढेको देख्नुहुन्न भन्ने पनि छ। यो बिचमा खास गरी पुस्ता अन्तर पनि हो। हामीलाई पनि हाम्रा बाबुआमाले पढेन यो पढेन यो भन्दै हामी हुर्क्यौँ, आज अब हामी हाम्रो बाबु नानी पढेन पढेन भन्दै हुर्कन्छौँ। यो बिचको हामीले के सिक्नुपर्छ र बच्चा बच्चीलाई के सिकाउनुपर्छ भन्ने सन्दर्भमा हामीले केही छलफल गऱ्यौँ, हामीले मनन गऱ्यौँ होला। पक्कै पनि यति सहभागीहरूले भोलिदेखि बालमैत्री हाम्रा बाबु नानीलाई चेक एन्ड ब्यालेन्स भन्छ, सिक्न पनि प्रेरित गर्ने र केही सुविधाहरू पनि थप्दै जाने, सुविधाहरू बढी भएर पात्तिने हुनसक्छ, मात्तिने हुनसक्छ, त्यसलाई फेरि नियन्त्रण गर्ने सन्दर्भमा पनि हामी जिम्मेवार हुनेछौँ। सबैभन्दा पहिले म सम्पूर्ण सहभागीहरू र आफ्नो महत्त्वपूर्ण विचार राख्नुहुने प्यानल बहसकर्ताज्यूहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। म एउटा सानो बहसकर्ताहरूका लागि हामीले यो एउटा कदर पत्र, धन्यवाद पत्र, प्रशंसा पत्र हस्तान्तरण गर्दैछौँ। यो समृद्ध समाजको विशेषता हो, हाम्रोमा कार्यक्रमको सभाध्यक्षता हुँदैन, अध्यक्ष, विशिष्ट अध्यक्ष, अध्यक्ष फलाना समाजसेवी, उद्यमी भनेर ठुला फुर्का हामी लाउँदैनौँ। यहाँ उपस्थित व्यक्तित्वहरूबाटै म यो हस्तान्तरणको लागि म आग्रह गर्न चाहन्छु। विभिन्न हामीले परिचय पनि गराएनौँ, सबै आफ्नो ठाउँमा अभिभावकीय भूमिकामा रहनुभएको छ भनेर यसलाई मैले धेरै व्याख्या गरिनँ। म यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु हुने शिक्षा विकास तथा समन्वय इकाइ मकवानपुरका प्रमुख सुदीप गिरी सरलाई यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुन बहसकर्ताको रूपमा सहभागी सपना बहिनीलाई, पशुपतिनाथ माध्यमिक विद्यालयकी प्रधान अध्यापक सपना लामालाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सर अलि अगाडिबाट त्यहीँ अलि अझै उतै गर्नुपर्छ कि सपना, अलि उता हजुर। अब हाम्रो सपना प्रधानाध्यापक सपनाले विद्यालय सुधार्न धेरै ठुलो साहस गर्न जरुरी छ र महिला बेचबिखन बहिष्कार र प्रतिकार शीर्षकको यो पुस्तक पनि म हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद सुदीप सर। म यसै गरी अर्को यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुनका लागि राष्ट्रिय परीक्षा बोर्ड हेटौँडाका प्रमुख हुनुहुन्छ आदरणीय बद्री सरलाई यो प्रशंसा पत्र महत्त्वपूर्ण विचारका लागि आदरणीय पुरन सरलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र पुरन सरलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बद्री सरलाई प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। सर अलि अगाडि सरलाई यो नेपाल गाथा पुस्तक छ, यो सरलाई पुस्तक पनि हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो बहसमा सहभागी हुनुहुने अभिभावक प्रतिनिधि बाल संरक्षणको क्षेत्रमा क्रियाशील मित्र सुशील राज गिरीलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुनका लागि मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय प्रमोद सिंह राणाभाट दाजुलाई अगाडि आइदिएर यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सरी। र सुदीपजीले धेरैलाई त सिकाइरहनुहुन्छ, आफैभित्र पनि मनन गर्ने गरी एउटा स्वस्पर्श किताब पनि ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो अर्को एउटा प्रशंसा पत्र सहजकर्ताको रूपमा सुमिना बहिनीलाई हस्तान्तरण गरिदिनका लागि म संस्थागत निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको अध्यक्ष पनि हुनुहुन्छ र बाल जागृति इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ आदरणीय विनोद सुवेदी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुमिनालाई ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उनीहरूले यति मिनट म किताब पनि सँगसँगै यो सरस्वती प्रतीक्षाको स्व पुस्तक पनि सुमिनालाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दिनुहुनका लागि चाहिँ म सेवानिवृत्त शिक्षक हुनुहुन्छ आदरणीय भोगेन्द्र लुइटेल सरलाई बढीमा 3 मिनटमा यो संक्षेपमा यो सेसनको जुन बहस हामीले गऱ्यौँ यसको संक्षेपमा समीक्षा गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर अगाडि आउनुहोस् न।
पठन संस्कृतिको विकासमा अभिभावकको भूमिका विषयक छलफल कार्यक्रममा यहाँ हाम्रा अग्रज व्यक्तित्व, शिक्षा क्षेत्रमा अनुभव भएको, लामो अनुभव सँगाल्नु भएको, यसै गरी मनोविज्ञानको क्षेत्रमा, बाल मनोविज्ञानको क्षेत्र सहित बाल संरक्षण क्षेत्रमा काम गर्नुभएको र तमाम शिक्षा क्षेत्रका अग्रज, हेटौँडाका बौद्धिक व्यक्तित्व, अभिभावक, शिक्षक, पत्रकार सम्पूर्णमा अभिवादन भन्न चाहन्छु। आजको यस कार्यक्रममा विभिन्न कोणबाट, विभिन्न क्षेत्रबाट पठन संस्कृति कमजोर छ, पठन संस्कृतिको विकास गर्नुपर्छ, मुख्य विषय त्यो हो। त्यसमा अभिभावकको भूमिका कस्तो रहन्छ भन्ने बारेमा व्यापक छलफल भयो। समयको पाबन्दीले यो छलफल अझै लामो जाने थियो, तथापि धेरै कुराहरू आइसकेका छन्। अभिभावक शिक्षाका कुराहरू आएको छ, अभिभावक सचेतनाका कुराहरू आएका छन्। त्यसै गरी पठन संस्कृतिको विकासमा अभिभावकको मात्रै भूमिका हुन्छ भन्ने विषयमा केन्द्रित भएको छ। विद्यालयमा जाँदा हामी शिक्षकहरू पनि अभिभावक हौँ। समुदायमा जाँदा टोल विकास समितिहरू छन्, समुदाय, त्यसै गरी हामी विभिन्न सहकारी मुभमेन्टमा आन्दोलनमा लागेका संस्थाहरू छन्, त्यसै गरी सिङ्गो स्थानीय सरकार लगायतका सरकारहरू छन्। हाम्रो समुदायमा हामीले अभिभावक भनिरहँदाखेरि अहिले यहाँ सचेत अभिभावक जो हाम्रा विद्यालयका संरचनाहरू संस्थागत, सामुदायिक, ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा यस्ता प्रकृतिका विद्यालय हामी समुदायहरू छौँ। धेरैजसो हाम्रो यो सहर केन्द्रित विषयमा बढी छलफल भएको पाइयो। अहिले पनि हाम्रा ती अभिभावकहरू जसले बिहान सबेरदेखि राति अबेरसम्म उनीहरू काममा, श्रममा आफ्नो समय भुक्तान गर्नुपर्छ, उनीहरूको बालबालिका कतिखेर खाएर कतिखेर स्कुल पुग्छन्, त्यो अवस्था छ। त्यस्तो अवस्था भएका अभिभावकहरूलाई हामीले अभिभावक तपाईँ बसिदिनु पर्यो भन्दा ऊ थाकेर आएको छ, ऊ बिहान जान हतार छ, भोलिको कामको चाहिँ खोजीमा लाग्नुपर्ने अवस्था छ। त्यसको लागि हामी सबैको अभिभावक भनेको त सरकार होला नि, समुदाय होला नि, त्यहाँका सचेत वर्ग होला नि, त्यहाँको विद्यालय पनि एउटा अभिभावक सचेतना गराउने एउटा केन्द्र विद्यालय हो। विद्यालय त उस आफैमा पठन संस्कृति विकास गर्न भनेर लागेकै छ, तथापि त्योभन्दा माथिका अभिभावकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। स्थानीय सरकारले पनि खालि हामीले अन्य क्षेत्रमा मात्रै विकासका योजना, बजेट, कार्यक्रमहरू चाहिँ प्रशस्त राख्छौँ, तर हामीले अभिभावक शिक्षाको बारेमा कुरा गरिराखेका छैनौँ, अभिभावक सचेतनाको कुरा गरिराखेका छैनौँ। अनि अभिभावकले भूमिकै निभाएन, तेरो छोराछोरीले चाहिँ केही गर्दै गरेन तेरो कारणले भन्ने स्थिति पनि छ। त्यसै गरी अभिभावक विहीनहरू छन्, डिजिटल सामग्रीहरू छन्, सरकारले विभिन्न सामग्रीहरू चाहिँ आफ्ना उसमा राखिराखेको छ, जस्तै शिक्षा विभागको छ, त्यसै गरी चाहिँ अन्य धेरै किसिमका चाहिँ खुल्ला पुस्तकालयहरू पनि छन्। डिजिटल पुस्तकालयहरूमा पाठकहरू छैनन्। हामी शिक्षकहरू पनि तपाईँले हिजो के पढ्नुभयो, अस्ति के पढ्नुभयो, कुन पढ्दै हुनुहुन्छ भनेर हामी सोधखोज गरिराखेका छैनौँ। न चाहिँ हामी कार्यालयमा गर्छौँ, न अन्त गर्छौँ। त्यहाँ पनि हामीले पठन संस्कृति विकास गर्न त आफ्नो कार्यस्थलबाट पनि सुरु गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले अगाडि बढ्न सकिन्छ। यिनै विषयमा चाहिँ व्यापक यहाँ चाहिँ मैले आज धेरै कुरा सिक्ने मौका पाएँ। 36औँ 37औँ वर्ष शिक्षण गरिरहेका कुराहरूभन्दा यहाँ पनि केही थप कुराहरू सिक्ने मौका पाएँ। यस्ता कार्यक्रमले हामीलाई केही न केही ज्ञान दिन्छ, केही न केही सिकाइ हुन्छ र आजको यस कार्यक्रमबाट धेरै कुराहरूको यहाँ छलफलबाट निष्कर्ष निकालिएको छ। अन्तिम निष्कर्ष भनेको पठन संस्कृतिको विकास गर्नुपर्छ, हामी अभिभावकले गर्नुपर्छ र अभिभावक हामी सबै हौँ, सबै मिलेर चाहिँ पठन संस्कृतिको विकास गर्नुपर्छ भन्ने निष्कर्ष रह्यो भन्ने लाग्छ। यति भन्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। अभिभावक।
त्योभन्दा अगाडि म खास गरी समृद्ध समाज दैनिक, अब हामी केक काटेर खान्छौँ, पुस्तक हस्तान्तरण गर्छौँ। कृपया सबैले आफआफ्नो भागमा जुन जुन पुस्तक पर्छ ग्रहण गरिदिनु होला। गत वर्ष पनि हामीले हामीसँग विभिन्न अवधिमा जोडिएर काम गर्नुभएका साथीहरूलाई आभार पत्र एउटा हस्तान्तरण गरेका थियौँ। उक्त कार्यक्रममा सहभागी हुन अनुकूल नभएका कार्यव्यस्तताका कारण छुट्नुभएका केही साथीहरू हुनुहुन्छ। म उहाँलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि प्रकाश दाहालजीलाई अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनु हुनका लागि म निमेश सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बिस्तारै। अलि उता प्रकाशजी, अलि अगाडि यति ल प्रकाशजी धन्यवाद आदरणीय निमेश सर। र समृद्ध समाज दैनिकले हरेक वर्ष हामीसँगै काम गर्दै गर्दा वर्ष उत्कृष्ट कर्मचारीको रूपमा हामीले सम्मान गर्दै आइराखेका छौँ। र यो वर्षका लागि समृद्ध समाज राष्ट्रिय दैनिक को एकजना सहकर्मी सम्मानित हुँदै हुनुहुन्छ। म उहाँलाई यो सम्मान ग्रहण गर्नका लागि आग्रह गर्न चाहन्छु र सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ समृद्ध समाज राष्ट्रिय दैनिकको पेज डिजाइनरको रूपमा कार्यरत तपाईँ श्री सोमकुमार श्रेष्ठको कार्य सम्पादनको उच्च मूल्याङ्कन गर्दै 16औं वार्षिकोत्सवको अवसरमा वर्षकै उत्कृष्ट सहकर्मीको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि तपाईँको कार्य सम्पादन उत्कृष्ट रहने अपेक्षा गर्दछौँ। सोमकुमार श्रेष्ठज्यूलाई म यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि, सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुनका लागि म आदरणीय पुरन सरलाई अनुरोध गर्न चाहन्छु। है त्यसपछि धन्यवाद। अब म खास गरी हामीसँग विद्यालयका अभिभावकहरू 50 जना भनेका थियौँ, कति उपस्थित हुनुभयो? एकपटक म विद्यालयका अभिभावककै रूपमा प्रतिनिधित्व गरेर आउनुहुने तपाईँ सम्पूर्णलाई उभिदिनका लागि आग्रह, कष्ट गरिदिनु हुन आग्रह गर्न चाहन्छु। विद्यालयले नै तपाईँहरूलाई विद्यालय अभिभावकको प्रतिनिधिको रूपमा पठाउनु भएको छ। र म साथीहरूलाई सुमिना, यो पुस्तक गिजु भाइको आमा बुबा पुस्तक छ, यो पुस्तक चाहिँ अभिभावकज्यूहरूलाई हस्तान्तरण गरिदिनु हुनका लागि सपना र सुशीलजीलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अगाडि उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ यो पुस्तक हस्तान्तरण गरिदिनु होला। यो गिजु भाइको पुस्तक चाहिँ हामी अभिभावकको रूपमा आमा बाबुले के गर्नुपर्छ हाम्रा बाबु नानीका लागि भनेर छोटो छोटोमा यसको संक्षेपमा यसको चाहिँ तपाईँ हामीलाई सल्लाह सुझाव निर्देशनहरू छन्। यसलाई मनन गर्न सक्यौँ भने तपाईँहरूले अध्ययन गर्नुहुँदा यसले तपाईँ हामीलाई धेरै कुराहरू सिकाउन सक्छ। वार्षिक उत्सव मनाउँछौँ र यो केक प्रसादको रूपमा सबै तपाईँ हामीले ग्रहण गरेर खाजा खाएर र एक एक क्रमशः गरेर जान मात्रै बिदाई हुनका लागि म आग्रह गर्दै, मेरो छोरी कहाँ गई? समृद्धि, त्यहाँ सृष्टिलाई अगाडि आउनु त ल, केक काटेर आउनुहोस् त ल। ल पाउनु यहाँ बुवाहरू आउँदै हुनुहुन्छ सर। ल ल ए पर्दैन ल, छोड्नु ल ल छोरी काट्नु ल सृष्टि ल।
मैले माइक कहाँ राखेँ? केकको प्लेट उ यहाँ प्लेट छ हेर्नु। सुमिना र सुषमा आउनु, यहाँ केक काटिदिनु, केकहरू सेयर गरिदिनु, राजेनजी हेर्नु होला। अब म कृपया थोरै समय धैर्य गरिदिनु हुनका लागि, हाम्रो अभियान नै पठन संस्कृतिको अभियान छ। तपाईँ हामीले पढ्न खोज्यौँ भने मात्रै हाम्रो पत्रिका पढ्ने अवस्था रहन्छ, अन्यथा हाम्रो पत्रिका पढिन्न। हामी दिनरात मेहनत गरेर पत्रिका प्रकाशन गरिराखेका छौँ। पढिएपछि चाहिँ त्यसलाई ढोका पुस्नु भए नि हुन्छ, झ्याल पुस्नु भए नि हुन्छ, जुत्ता पुस्नु भए नि हुन्छ, तर नपढी त्यसै कुल्चिएर चाहिँ नहिँडिदिनु अनुरोध गर्न चाहन्छौँ। Thank you. र म क्रमशः अब यहीँबाट रामेर दाइ आउनु न प्लिज। एउटा किताब एउटा पनि नछुटोस् दाइ। राममेडी दाइ, अब रामकृष्ण दाइ एउटा किताब राममेडी दाइलाई दिनु न प्लिज। धन्यवाद। हजुरले पाउनुभयो है। अब प्रकाश सर र दिनेश सर कृपया एकअर्काले एउटा एउटा पुस्तक लिने दिने गरिदिनु होला। सुदीप सर र कृष्ण सर अगाडि आइदिनु होला कृपया। धेरै ए पाउनु दाइ, दाइको पालो आइहाल्नु ल। एकजना म यहाँ निकाल। अब एउटा प्रमोद दाइलाई एउटा उयसमा राख्नु, त्यो किस्तीमा राख्नु, त्यो किस्तीमा एउटा ल फटाफट। ए तपाईँ हुनुहुन्छ, माधव आउनु अगाडि, माधव निमेश सरलाई, सर प्लिज। छोरी अभि आउनु, दिदी आउनु न। हजुर आउनु, के हेर्नु छ, खोल्दैन न, खोल। सुशीलजी आउनु, विवासजी र सुशीलजी आउनु। कसको छ हो त्यहाँ तल छ, कुनै एउटा हेर्नु न, कुनै एउटा लिनु न। उयो श्याम सर र सुदीप सर आउनु न यता प्लिज, लिनु फास्ट फास्ट लिइहाल्नु न यार प्लिज। माया दिदी र मना दिदी आउनु न किताब लिनु। मित्र रूपक किताब लिन आउनु न जीवनजी। अनि सुदीपजी र किरणजी पनि फास्ट फास्ट है बसन्त, त्यहाँ धेरै तेला बेला नगर तिमी ज्ञानी भएर बस। ए जीवनजी लिएर गएका दुइटै किताब के हो के हो? उहाँ रूपकको आउनु प्लिज। जीवन भाइ र शिवन भाइ के रे, हाइग्रिप सर र बद्री सर। धन्यवाद हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद आइदिनु भयो सर। सर कृपया एउटा कुनै एउटा बुक चाहिँ सरलाई हस्तान्तरण गरिदिनु होला। प्रद्युम्न सरले कुनै कल्पना दिदीलाई एउटा आउँदा मालती म्याडम र एउटा आधा एकदम सर धन्यवाद
क्रिएसनको लागि।
दिइहाल्छु ल, क्रमशः आउँदैछ पालो, बस्नु ल भाइ बहिनीहरू पनि एकैछिन। अभिभावकको पाउनु है, पाउनु न। अव्यक्त सर तपाईँलाई एउटा किताब छ क्या, ए हो। रमिला दिदी आउनु त अगाडि, तपाईँ अहिले पाउनु भयो क्यारे अभिभावक भएर है, ल पाउनु। राम दाई हजुर पाउनु है, राजकुमार दाई र दाई आउनु न, राजकुमार दाई सर, अव्यक्त सर राजकुमार सरलाई दाईलाई केही एउटा किताब दिनुहोस् ल, एउटा एउटा यहाँ दिइहाल्नु न सर। हस् सर, ल ल त्यो सरलाई अलिक राम्रोसँग दिनु दाइ। हजुर धन्यवाद। प्रतीक्षा म्याम आउनु न प्लिज। म्याम ल प्रतीक्षा लिऊ अनि त्यसपछि म्याडमलाई देऊ न। शिवजी पाउनु यहाँ अलिअलि बाँकी छ कि दुई चारजना अझै। पुष्प खोइ एउटा जोडी मान्छे। ए बाबु ना होइन जस्तो गार्जेन सोध्नु नै एकचोटि गार्जेन। ए हुन लिनु दिदी। हजुर ल छान्नु त तपाईँहरू पनि एउटा एउटा विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा एउटा पुस्तक छान्नु होला। धन्यवाद आइदिनु, चिया लिएर जानु। ए यहाँ आइदिनु न अनुरोध गर्न चाहन्छु। भेष दाई किताब लिन आउनु होला, पढ्नुपर्छ। भेष दाई व्यापार मात्र गरेर हुँदैन। दाई आउनु न। छोरी यहाँ फोटो खिच्दै, ए छोरी यसले खिचिदिन्छ नि, छोरीले खिचिदिन्छ, डेट दिनु यसले खिचिदिन्छ यसलाई। रोशनजी आउनु न किताब लिन। ए छोरी यहाँबाट खिच्दै त हाम्रो
ल त नानी, ए आओस् छोडिदियो।
फोन आइसक्यो फेरि। Thank you छोरी।